सबैले मेरो आवाज सुनिरहेको छ नि हैन?
Yes sir.
Yes sir.
अब सुन त, अब आज त्यो प्रोटोजोआभित्र जति पनि स्पेसिस छ नि हैन, त्यो सबै सकाइन्छ आज, बुझौ? प्लाज्मोडियमको लगभग लाइफ साइकल हाम्रो सबै सकियो है। र मलेरियाको सिम्टम्स भनेर तिमीले पढ्नु पर्दैन है, किन हाम्रो हेडिङ भनेको प्लाज्मोडियम हो नि त।
मलेरियाको सिम्टम्स भनेर तिमीले पढ्नु पर्दैन। हामीले प्लाज्मोडियमको
सर
हेलो भन भन।
हेलो सर त्यो सेक्सुअल साइकलको त्यो डिटेलमा त्यो लेखाइदिनु न, त्यो लेखाउनु भएन।
त्यो डिटेलमा सबै लेखाइदिने हो?
पर्दैन सर, नोट दिनु होला नि बरु।
नोट म
सर नोट कहाँबाट लिने सर? हजुरको नोट कहाँबाट लिने?
मैले कवि सरलाई पठाइदिन्छु क्या भाइ, कवि सरलाई लेख्दैछु कि।
हजुरले अस्ति भन्नुभएको थियो पठाइदिन्छु भनेर।
पठाइदिन्छु त म भनिरहेको छु, अब घरमा अलिकति यो हुँदैछ कि, म तिमीलाई पठाइदिन्छु ढोका, अब तिमी पढिरह न, म पहिला
आजकल नेमको बुकबाट पढ्दा हुन्छ।
ल ल अब चिन्ता नगर।
सर आजकल कहाँबाट पढ्ने नेमको बुकबाट यो पढेर कुराहरू हजुरको नोट नआउन्जेल?
कपीमा टिप न एउटा दुईटा पोइन्टहरू।
पोइन्टहरू त टिप न कान्छ, मैले भनिरहेको
सरलाई सोध्नु पर्छ कहाँबाट पढ्ने के पढ्ने दिमाग।
त्यही त।
ल म एउटा कुरा, लु मैले एउटा कुरो बोलेको सुन त भाइ,
सरको नोट र उ त फ्लो गर्नु पर्यो नि त, अनि कि त त्यो सरलाई थाहा भएर त सोधे हो नि त त्यो।
ए कान्छ, झगडा नगर न हे, झगडा नगर, झगडा नगर न हे,
सर
झगडा नगर के भन्नु त।
सर एउटा कुन डिजिज एड भएको हो?
डिजिज एड 12को, जुन 12को तिमीले के गर, यो नयाँ सिलेबस हुन्छ नि हैन, 12को नयाँ सिलेबसमा यहाँ है, 12को नयाँ सिलेबसमा के के डिजिज एड भएको छ भन्दा
क्यान्डिडासिस होइन
कोलेरा है यो एड भएको छ, अनि क्यान्डिडियासिस यो हुन्छ नि फङ्गल इन्फेक्सन है यो थपिएको छ, र अर्को इन्फ्लुएन्जा हो यो थपिएको छ है, अनि एस्कारियासिस हटाएको छ। सुन है, एस्कारियासिस हटाएको छ यो प्लस टूको सिलेबसमा नि, प्लस टूको सिलेबसमा एस्कारियासिस हटाएको छ, अनि क्यान्सर पनि हटाएको छ। अब तर यो जुन न, तर यो जुन कमन सिलेबस अब हामीले फलो गर्ने भनेको त कमन सिलेबस हो है। कमन सुन न, कमन सिलेबसमा त सुन न, कमन सिलेबसमा त दुई वर्ष अगाडि कमन सिलेबस आएको नि त। अनि तिमी के गर, यो एस्कारियासिस पनि किनभने कमन सिलेबस त पहिले आइसकेको नि त, हो क्या ल? हो, त्यसमा यो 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 एस प्लस टूको सिलेबसमा चाहिँ यो एस्कारियासिस हटाएको छ, क्यान्सर पनि हटाएको छ, र कमन इन्ट्रान्सको सिलेबस त 2 वर्ष अगाडि आइपुगेको नि त हो। त्यसो भए यो पनि पढ्ने नछोड्ने, यो पनि पढ्ने। अरू त सुन न, अरू सेम त्यही छ क्या, हेर त, ड्रग एब्युज सेम त्यही हो, त्यही पढ्नुपर्छ तिमीले पढेको है। अनि अर्को कम्युनिकेबल र नन कम्युनिकेबल तिमीले जुन पढ्यौ त्यही हो सेम। अब थपिएको यो हो क्या, हो यो थपिएको चाहिँ पढ है, कोलेरा अनि क्यान्डिडियासिस अनि यो इन्फ्लुएन्जा, पहिलाको सिलेबस त्यही पढ, थपिएको यो हो। अनि अरू थपिएको डिजिजमा के छ भन्दा हार्ट डिजिज छ, बुझ्नु नि होइन, कार्डियोभास्कुलर डिजिज यो थपिएको छ, कार्डियोभास्कुलर डिजिज यो 12मा थपिएको छ। अर्को रिनल डिजिज पनि थपिएको छ, यो पनि थपिएको छ, यो पनि पढ। र अर्को भनेको पल्मोनरी डिजिज भन्छ नि होइन, रेस्पिरेटरी डिजिजहरू हुन्छ नि होइन, हो त्यो चाहिँ थपिएको छ, हो यति थपिएको छ है। हो अब पहिलाको चाहिँ कमन इन्ट्रान्सको सिलेबस त्यही हो मान होइन, अनि अलि थपिएको कोलेरा, क्यान्डिडियासिस।
कोरोनाहरूको बारेमा छैन अहिले?
कोरोना छैन, कहाँ छ कोरोना त छैन नि त, कोरोना
सर अब प्लाज्मोडियम सकेपछि हजुरले के पढाउनुहुन्छ?
यस्तो प्लाज्मोडियम अझै बाँकी छ नि त। प्लाज्मोडियम यस्तो हो, प्लाज्मोडियम सकिसक्यो, अब त लगभग सकियो नाटो नि त। प्लाज्मोडियम सके पछाडि अलिकति अलिकति एन्टामोइबा, अलिकति ट्रिप्यानोसोमा। हे के भन्छ, म तिमीलाई त्यो भएर 1 घन्टाको
बोल्न देऊ न यार सरलाई, कति
मैले त बिचमा नबोल्ने काम छ कि त तिमी पढाउ म सुन्छु, तिमी पढाउ म सुन्छु। अब हेर त के, अब एउटा कुरो सुन है। अनि अब मैले के यति सकिन्छ नि प्लाज्मोडियम त लगभग लाइफ साइकल हो, मुख्य इम्पोर्टेन्ट होइन, त्यो त मैले तिमीलाई पढाइदिइहालेँ होइन, नोट म कवि सरलाई दिइहाल्छु, त्यो चिन्ता छैन। त्यस पछाडि त्यो जुन प्रोटोजोआसँग रिलेटेड टपिक हुन्छ नि होइन, जस्तो कि इन्टामोइबा हिस्टोलाइटिका अलिकति, ट्राइपेनोसोमा अलिकति, लेसमानिया डोनोभनी अलिकति होइन, हो त्यसको बारेमा पनि हल्का पढ्नुपर्छ है, हल्का बुझ्यो नि होइन, हल्का तिनीहरूको बारेमा पनि हल्का, किनभने तिमीले इक्जाम्पल त दिएको हुन्छ नि होइन। ल अब सुन है, अब म तिमीलाई प्लाज्मोडियम त लगभग लाइफ साइकलहरू तिमीलाई सकाएँ होइन। अब यहाँ विद्यार्थी नोट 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 भन्छन् क्या, तर मैले पढाउँदाखेरि त तिमीले टिप्दा हुन्छ नि, जस्तो कि मैले साइजोगोनीमा लिभर साइजोगोनी, इरेथ्रोसाइटिक साइजोगोनी भनेको थिएँ। लिभर साइजोगोनीमा प्री र एक्जो हुन्छ, प्रीको रिजल्टेन्ट के हो, एक्जोको रिजल्टेन्ट के हो, इरेथ्रोको रिजल्टेन्ट के हो, मेरोजोइट्स कहाँ जान्छ, कसरी ग्यामेटोसाइट बन्छ, हेमोजोइन के हो, स्कप्नर स्टर्स के हो भनेर त तिमीलाई मैले पहिल्यै भनिदिइसकेको हुन्छ नि त होइन। हो त्यो त्यही पोइन्ट त हो नि इम्पोर्टेन्ट भनेको है, त्यही पोइन्ट हो क्या। ल ल सुन है, ल
सर
भन न भन।
सर त्यो जुन हामीले हिजो त्यो सेक्सुअल साइकल पढ्यो नि, त्योमा त्यो इमेच्योर उसिस थियो नि, ठ्याक्कै त्यो स्टोमाको वालको त्यो आउटसाइडमा बनेको थियो होइन?
के के अरे, के अरे, के अरे भाइ, के अरे?
त्यो इमेच्योर उसिस बनेको थियो नि हिजो त्यो सेक्सुअल साइकलमा, त्यो ठ्याक्कै त्यो स्टोमाको वालको त्यो आउटसाइडमा बनेको होइन?
अँ अँ अँ
ए भयो सर।
स्टोमक वालको पेरिट्रफिक लाइनिङ भन्छ क्या। जस्तो कि यो वाल भयो भने, यो वाल भने यसलाई पेरिट्रफिक लाइनिङ भन्छ क्या है। ल यो जस्तो कि यो स्टोमक वाल हो भने यो भित्र बढ्ने होइन क्या, स्टोमक वालको पेरिट्रफिक लाइनिङमा बन्ने हो क्या। ल ल अब सबैले म्युट गर भाइ, अब सबै म्युट गरिदियो भाइ, सबैले म्युट गर।
साइजोग्यामी भने के हो? साइजोग्यामी भने के हो?
के अरे भाइ?
साइजोग्यामी।
साइजोगोनी भनेको के भनेको तिमीले?
होइन, आज क्वेसन आएको थियो कि साइजोग्यामी टेक्स प्लेस इन के?
साइजोग्यामी त हुँदै हुँदैन भाइ, कि त साइजोगोनी हुन्छ।
त्यही त सर, मेमा आएको थियो साइजोग्यामी।
साइजोग्यामी भन्ने त टर्मै हुँदैन नि त भाइ, साइजोग्यामी भन्ने टर्मै आउँदैन क्या, किनभने यो साइजोले त असेक्सुअल न हो, त्यो त असेक्सुअल मल्टिप्लिकेसन न हो है। साइजोगोनी चाहिँ हुन्छ क्या, साइजोगोनी चाहिँ हुन्छ क्या, बुझ्यो भाइ?
हस् सर।
र साइजोगोनी सुन है, साइजोगोनी टेक्स प्लेस इन भनेर सोध्यो भने सुन है, लिभर सेल्स एन्ड आरबिसी हुन्छ क्या, बुझौ?
खतरा प्लाज्मोडियम पढाएर त बाबु गाउँमा गएर होला।
Liver cell and RBC of human. अब तिमीलाई अब सुन है, अब अप्सनमा
हजुर, त्यो पनि टेक प्लेस भनेर थियो अप्सन।
बोथ छैन भने
अब बोथ छ, सुन न, बोथ छैन भने अब मानौ तिमीले लिभर सेल पनि आयो, अफ ह्युमन आयो है, अनि तिमीलाई आरबिसी अफ ह्युमन पनि अप्सनमा राखो है। अब सीमा बोथ हुँदा त तिमीले बोथमा टिक लाग्यो, तर बोथ छैन भने हाम्रो एन्सर गोज टु ए हुन्छ। किन भन त ल?
प्री र इक्जो पनि दुइटै हुन्छ त्यसमा।
पहिला त्यही
फर्स्टमा त्यही हुन्छ।
हे केटा हे हो, यस यस हो, फर्स्टमा हो।
पहिला फर्स्टमा त्यही एट्याक गर्छ नि त लिभर सेल।
सो यस यस, किनभने जो सुन त, किनभने स्पोरोजोइट्स है फर्स्ट अट्याक भन्नु पर्यो क्या, फर्स्ट अट्याक कसलाई अट्याक गरेको हुन्छ त्यसले लिभर सेललाई क्या, यस है।
लिभर सेललाई।
त्यसो भए दुवै सी छ भने त सीमा बोथमा एन्सर हुन्छ, तर छैन भने छान्नु पर्यो भने चाहिँ यो हुन्छ क्या, किनभने पहिला लिभर सेल सकिन्छ अनि नै आरबिसीको पालो आउँछ, किनभने sporozoite first attack liver cell भनेको छ है। ल ल अब सुन, आफ्टर
सर हेमोजोइन फेरस कि फेरिक दुइटै मध्ये कसको डेरिभेटिभ हो? सोधेको थियो आज।
फेरिक हो यो त, फेरिक स्टेट हो, फेरिक
फेरिको।
ए
स्टेट हो, फेरिक स्टेट हो
सर साइजोग्यामी भन्ने हुँदैन यसमा,
ओके।
है।
साइजोग्यामी सर?
यहाँ रे हेमाटिन भन्छ नि होइन, यो हेमाटिन भनेको फेरिक स्टेट हो क्या। अनि के भनेको साइजोगोनी भन,
सर सर साइजोग्यामी भन्ने असेक्सुअल लाइफ साइकलमा हुँदैन भन्नुभएको कि के भन्नुभएको हजुरले?
यो भने एउटा कुरो भन्छु, साइजोगेमी भन्ने टर्म नै हुँदैन क्या भाइ, साइजोगेमी भाइ
सर आज इक्जाममा सोधेको थियो त्यो।
आज क्वेसन पनि साइजोगोनी आएको थियो।
त्यो सुन भाइ एउटा कुरो भन्छु, कहिले कहिले टाइप गर्दा मिस्टेक हुन्छ हुनसक्छ होइन क्या, एउटा सानो स्पेलिङ कान्छो सुन त, एउटा सानो स्पेलिङमा नझोक त, साइजोगेमी भन्ने टर्म नै हुँदैन क्या, यहाँ प्रिन्ट मिस्टेक भएको, टाइप मिस्टेक भएको हो, त्यो साइजोगोनी हो क्या है, साइजोगोनी हो क्या।
थिएन नि। हजुर। सर।
अब नत्र यहाँ त यो त सुन न, नत्र त पृथ्वी तिमीले उल्टो नै हुन्छ नि, जस्तो कि साइजोगेमी भनौँ यहाँ र यहाँ साइजो भनेको त मल्टिप्लिकेसन हो किन, असेक्सुअल मल्टिप्लिकेसन हो, अनि यहाँ गेमी त यो त कुरै आएन नि त आजकल त्यो प्रिन्ट मिस्टेक भएको, त्यो चाहिँ गोनी हो क्या, गोनी चाहिँ हो, साइजोगोनी चाहिँ हो, बुझ्यौ?
हो सर। हस् सर, हुन्छ, बुझेँ।
ल अनि एउटा मिस्टेक त गरेनौ नि, ल भन त स्पर्मेथिका कति नम्बरमा सोधेको थियो नि होइन, ल भन त कतिमा टिक लाग्यो?
हजुर सर, सर 6।
आठवटा हुन्छ।
यस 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 8वटा हुन्छ, किनभने नत्र हाम्रो
आठवटा हुन्छ।
Four pair.
Four pair.
विद्यार्थीको पढ्ने सुन्नु त हाम्रो पढ्ने विद्यार्थीको बानी के हुन्छ, फोर सधैँ पियरमा पढ्ने बानी
टु पेयर्स हुन्छ।
4।
हुन्छ है, सधैँ पियरमा पढ्ने बानी हुन्छ।
कहिले कहिले पेयर नराखेर is equal to 8 पनि राखिदिन सक्छ है। त्यो पछाडि पेयर झुन्डेको छ कि छैन त्यो विचार गर्ने है भाइ सबैले, बुझौ ल। अनि भाइले सोधे सीमा हेमोजोइन is release after सोधे, इराइथ्रोसाइटिक साइजोगोनी अप्सनमै थिएन, एन्सर के हुने थियो सुन है। यहाँ न एकजना भाइले सोधे सर सिई 2022मा हेमोजोइन is release after सोधो तर इराइथ्रोसाइटिक साइजोगोनी अप्सनमै थिएन, एन्सर के हुन्छ भनेर सोध नि होइन। र सुन त हो त्यो क्वेसन सुन न भाइ, त्यो क्वेसन त्यस्तो यदि तिमीले पढेको इराइथ्रो हेमोजोइन भनेको त इराइथ्रोसाइटिक साइजोगोनीमा आरबिसी रप्चर हुँदा रिलिज हुने हो। अब त्यो इराइथ्रोसाइटिक साइजोगोनी नै छैन भने त्योभन्दा अगाडिको फेज के हो? त त त्योभन्दा अगाडिको फेज के हो? यदि त्यो क्वेसन त मिलेको छैन है भाइ, यदि सुन है भाइ, त्यो क्वेसन चाहिँ मिलेकै छैन, त्यो कसले जसले बनाउँछ नि होइन, त्यो उनीहरूले बिचरा मिलाउन जानेनन् होइन। किनभने क्वेसन बनाउने सुन त भाइ, क्वेसन बनाउने पनि टिचर नै हुन्छन् है। त्यो हेमोजोइन चाहिँ इराइथ्रोसाइटिक साइजोगोनीमा आरबिसी ब्रस्ट भएर रिलिज हुने कुरो हो होइन। यदि त्यस्तो इराइथ्रोस नै छैन, अब नन अप्सनमा त नन पनि छैन होइन, हेर त इराइथ्रो पनि छैन, अब अप्सनमा नन पनि छैन भने सुन है, हामीले के गर्नु पर्दो रहेछ भन्दा that is केमा टिकाउनु पर्छ, त्यो इराइथ्रोभन्दा अगाडिको फेजमा टिकाइदिनु पर्यो। अब नन, अब इराइथ्रो पनि छैन नन पनि छैन त अब के गर्ने, छोडेर आउने कुरो त भएन है। ल ल क्वेसन त प्रश्न है सर, यो च्याप्टर स्टार्ट हो। यस यस स्पोरोजोइट र ट्रोफोजोइटको फरकबाट जोइन भएको हो, यस्तो हो क्या भाइ। सुन्नु त कान्छा, मैले सुरुमा के गरेँ, यहाँ भाइ धेरै भाइको म कुरा गरिरहेको छु र त सुरुमा मैले के गरेँ, प्लाज्मोडियमलाई क्लासिफिकेसन गरेँ, Plasmodium intracellular blood inhabiting endoparasite भनेर लेखेँ। अहिले भर्खर त त्यही कुरो गरेको भाइ, hemozoin chills and fever which is derivative of भनेको हेमाटिन भनेको फेरिक स्टेट है भाइ, हेमाटिन भनेको फेरिक स्टेट हो। ल र त्यसो सुरु गरेँ। ल अब हामी सकौँ कान्छा, ल ओके। अब सधैँ प्लाज्मोडियम मात्रै पढेर बस्ने हो त?
भर्खर स्टार्ट भयो सर होइन?
होइन होइन कान्छा होइन, प्लाज्मोडियमको त मैले त्यत्रो स्टेज सकेर पनि के अरे भाइ, स्टेज सकेर पनि लाइफ साइकल सकेर पनि असेक्सुअल र सेक्सुअल दुवै पो सके त भाइ, कसरी रिपिट
होइन सर? आजको क्लास,
आजको क्लास अब स्टार्ट हुन्छ के कान्छा। मलाई तिमीले बोल्नै, मलाई बोल्नै दिएको छैन भने मैले कसरी स्टार्ट गरेँ? तिम्रो क्वेसनको एन्सर पनि मैले भक्काभक दिइरहेको छु है। ल ल ल सर डाइजेनेटिक प्यारासाइट के हो? खुर्सिद कहाँले सोधे सर डाइजेनेटिक प्यारासाइट के हो? हे कान्छा मेरो भाइ खुर्सिद, डाइजेनेटिक प्यारासाइट पनि मलाई सोध्छु र बाबु तिमी, डाइजेनेटिक प्यारासाइट भनेको के हो? जसले आफ्नो लाइफ साइकल टु होस्टमा पुरा गर्छ, दुईटा होस्टमा पुरा गर्छ, त्यस्तो प्यारासाइटलाई डाइजेनेटिक प्यारासाइट भन्छ है। जस्तो के हेर त यहाँ है, तिमीलाई म एक दुईवटा इक्जाम्पल दिन्छु है। जस्तो के हेर त प्लाज्मोडियम भयो है, अर्को इन्टामोइबा हेर है, इन्टामोइबा हिस्टोलाइटिका मानौ, सुन है भाइ, मानौ इन्टामोइबा हिस्टोलाइटिका है। अर्को एस्कारिस सोधो है, एस्कारिस लुम्ब्रिकोइड्स भनेर सोधो है, लुम्ब्रिकोइड्स भनेर सोधो है। अर्को तिमीलाई एनसाइलोस्टोमा है, एनसाइलोस्टोमा अप्सन ए है, Entamoeba option A Plasmodium, B Entamoeba, C Ascaris र डीमा एनसाइलोस्टोमा डुडेनाले। यो आजको क्वेसन सो हो किन भाइ भन्नु त ल? आजको क्वेसन हो नि होइन?
हजुर सर।
तिमीलाई डाइजेनेटिक प्यारासाइट भनेको के हो भनेर सोधेको न हो कान्छा। ल भन त यसको एन्सर के हो?
Plasmodium sir.
Plasmodium.
Plasmodium के किन प्लाज्मोडियम जस्तो के त इन्टामोइबा हिस्टोलाइटिका भनेको केटाकेटी हो, यो मोनोजेनेटिक हो क्या। मोनोजेनेटिक भनेको लाइफ साइकल एउटा मात्रै होस्टमा पुरा गर्ने क्या, लाइफ साइकल एउटा मात्रै होस्टमा पुरा गर्ने, त्यो प्राइमरी ओर डेफिनेटिभ मात्रै हुन्छ क्या, यसमा सेकेन्डरी हुँदैन क्या, बुझ्नु नि होइन? प्राइमरी ओर डेफिनेटिभ मात्रै हुन्छ, त्यो भनेको मान्छे हो, मान्छे हो, तर यसमा सेकेन्डरी हुँदैन क्या है। र एउटा कुरा याद गर त, यहाँ याद गरेर है भाइ, प्राइमरीलाई डेफिनेटिभ पनि भनिन्छ है, र अर्को सेकेन्डरी भनोस् ओर इन्टरमिडिएट भनोस् है। त्यसो भए अब हेर न, अब यो प्लाज्मोडियममा प्राइमरी होस्ट पनि हुन्छ, सेकेन्डरी होस्ट पनि हुन्छ। यसको प्राइमरी होस्ट भनेको मस्क्युटो हुन्छ है, मस्क्युटो हुन्छ। र प्लाज्मोडियमको लाइफ साइकलमा सेकेन्डरी होस्ट भनेको ह्युमन हुन्छ। त्यसो भए यो त डाइजेनेटिक भयो।
तर इन्टामोइबा हिस्टोलाइटिकामा मोनोजेनेटिक मात्रै भयो, यसमा प्राइमरी ओर डेफिनेटिभ मान्छे हुन्छ, सेकेन्डरी हुँदैन, त्यसो भए यो मोनोजेनेटिक हो। अर्को एस्कारिस भन्छ नि भाइ, यो एस्कारिस भनेको पनि यो पनि मोनोजेनेटिक प्यारासाइट नै हो क्या है। यसको primary host or definitive host भनेको मान्छे हुन्छ, तर यहाँ सेकेन्डरी होस्ट हुँदैन, त्यसो भए यो पनि मोनोजेनेटिक भयो, ठिक छ। अब यो पनि याद गर, एस्कारिस भनेको राउन्ड वर्म है भाइ, यसलाई कमल्डिकल राउन्ड वर्म भन्छ, नेपालीमा गोलो जुका भन्छ है भाइ, गोलो जुका भन्छ क्या, नेपालीमा यसलाई गोलो जुका भन्छ है। ल नेपालीमा गोलो जुका भन्छ नि होइन। अनि यो एन्साइलोस्टोमा डुडेनाली भन्छ नि भाइ, यसलाई तिमी कमल्डिकल होकवर्म भन्छ, यो चाहिँ होकवर्म हो क्या, होकवर्म हो है। र यो होकवर्म पनि के हो तिमीलाई थाहा छ, यो पनि मोनोजेनेटिक नै हो, मतलब एउटा होस्टमा मात्रै लाइफ साइकल पुरा गर्छ, मतलब प्राइमरी डेफिनेटिभ होस्ट हुन्छ, यहाँ पनि मान्छे हुन्छ, तर सेकेन्डरी हुँदैन। अब क्लियर भाइ? अब क्लियर भयो कि भएन?
सर यो प्रोटोजोनहरूमा सबैमा मोनोजेनेटिक हुन्छ है?
ए कान्छा, यो प्रोटोजोन सबैमा कसरी भन्छौ कान्छा? इन्टामै हामीले पढेको होइन, के अरे प्लाज्मोडियम धेरै त डाइजेनेटिक छ कि छैन?
ए प्लाज्मोडियम बाहेक सर अरूमा भनेको जस्तो
तिमीलाई अहिले म तिम्रो कान तान्छु है बाबु, अनि म तिम्रो कान तानेर अनि म तिम्रो रातो बनाइदिन्छु म कान फेरि म तिमीलाई जे पाए त्यही भन्छ।
प्लाज्मोडियम बाहेक भन्न खोजेको सर।
तिमीले प्लाज्मोडियम बाहेक यहाँ हेर, तिम्रो अहिले म कान तान्छु कान्छा, यहाँ हेर, यहाँ हेर, फाइलम प्रोटोजोआमा के प्लाज्मोडियम मात्रै तिमीले इक्जाम्पल थाहा छ, हेर त यहाँ हेर, ट्राइप्यानोसोमा हुन्छ है, हेर त ट्राइप्यानोसोमा हेर है, प्रोटोजोआको प्यारासाइट हेर है, यो प्यारासाइट हो, प्रोटोजोआको प्यारासाइट हो है। अर्को लेसमानिया डोनोभेनी हुन्छ, हेर है, लेसमानिया के हुन्छ, डोनोभेनी हुन्छ है। के यो मोनोजेनेटिक हो त होइन नि त, यो त डाइजेनेटिक हो त भाइ है। जस्तो कि ट्राइप्यानोसोमा है भाइ, ट्राइप्यानोसोमा जिनस हो, ग्याम्बियन्स भनेको स्पेसिज हो है, ग्याम्बियन्स भनेको स्पेसिज हेर त, यसको प्राइमरी होस्ट भनेको मान्छे हुन्छ है। ल भन, यसको सेकेन्डरी होस्ट भनेको से फ्लाई हुन्छ। ल भन त, के यो मोनोजेनेटिक हो त?
होइन सर,
होइन भाइ। अब अर्को लेसमानिया हेर, लेसमानियाको प्राइमरी होस्ट भनेको पनि मान्छे हुन्छ है, मान्छे, तर यसको सेकेन्डरी होस्ट भनेको स्यान्ड फ्लाई। अब तिमी भन त, सबै भन्न पायौ त कान्छा? पायौ त मेरो भाइ?
पाएन।
पाएन हो, गुड गुड है। त्यो भएर मैले भन्छु ल्याङ्ग्वेज अलिकति सुधार, सबै नभन, केही भन सर। केही प्रोटोजोनल प्यारासाइट मोनोजेनेटिक हुन्छन्, केही प्रोटोजोनल प्यारासाइट भनेको डाइजेनेटिक हुन्छन्। बुझ्यौ भाइ कान्छा? ओके
ओके सर, यो तिनवटा चाहिँ डाइजेनेटिक हुने रहेछ।
ल अब तिमीलाई यही कुरो त मैले पढाउँछु नि भाइ, यही कुरो त तिमीलाई मैले पढाउन गइरहेको छु मैले। भन
सर, स्पोरोजोइट र ट्रोपोजोइटको डिफरेन्स अगाडि के पढाइ भएको थियो?
धेरै पढाइ भएको थियो कान्छा, 5-6 वटा पढाइ भएको थियो।
मतलब कि त्यो छैन रेकर्डिङमा, त्यो छैन कि स्पोरोजोइट र ट्रोपोजोइटको डिफरेन्सबाट सुरु छ सर।
ल अब सुन कान्छा, यतातिर त रेकर्डिङमा मलाई पनि थाहा थिएन कसरी रेकर्ड गर्ने होइन, म पनि अब जुममा म त जुम खोलेर म पनि सिक्दैछु होइन, सिकिरहेको छु होइन। त्यो रेकर्डिङ बाहेक मलाई अरू सबै स्टार्ट, अब स्टार्ट गरौँ है कान्छा। ल अब सुन कान्छा, सुन भाइ, छुटेको कुरो म कवि सरलाई नोटमा पठाइदिन्छु, हुँदैन भाइ?
हुन्छ सर।
हुन्छ नि होइन?
तपाईँको नोट प्रिन्ट आउट गरेर त्यही पढ्दा हुन्छ होइन?
के अरे के अरे
हजुरको नोट प्रिन्ट आउट गरेर त्यही पढ्दा हुन्छ होइन नोटबाटै?
त्यही पढ्दा भनेको के, तिमी कान्छा बोतलबाट निक्लेको भूत तिमीलाई चाहिँ एक्स्ट्रा कुरो दिनुपर्ने, तिमी चाहिँ के बोतलबाट निक्लेको भूत हो र कान्छा, होइन नि त?
होइन के सर, हजुरले पढाएको अलिक बेटर हुन्छ।
ल अब चुप्प लाग्छ कि लाग्दैन कान्छा भन त? ल
पढौँ क्या
अब पढौँ, अब हेर न, पढाउन आँटेको हुन्छ एकजना भाइले सर फ्याट भनेर भन्छ। अब बिचराले क्वेसन, सुन भाइ, बिचराले क्वेसन सोधेपछि नि मलाई भनिदिने मन लागिहाल्छ है। ल त्यहाँ म भन्छु, ल अब सुन है केटाकेटी हो, ल अब चुप्प लाग, ल सबैले म्युट गर त केटाकेटी हो, प्लिज म्युट गर, म्युट गर। म्युट गरेन भने म त तिम्रो मोबाइलभित्र छिरेर ल्यापटपभित्र छिरेर म तिम्रो कान तान्न आउँछु है भाइ, प्लिज सबैले म्युट गरौँ भट्टाभट। जसले पहिला म्युट गर्छ भाइ त्यसलाई 10 रुपियाँको क्याडबरी एकदम मोबाइलबाटै पठाइदिउँला भाइ। जसले म्युट गर्छ 100 रुपिस, सुन न, सुरुमा जसले म्युट गर्छ नि उसलाई 100 रुपिसको म मोबाइल ब्यालेन्स पठाइदिन्छु ठ्याक्कै। ल ल ल ल ल अब सुन है, अब चुप्प लाग है। अब हामीले सुन भाइ, जसको जे जे छुटेको छ नि भाइ, जसको जे जे छुटेको छ, ए एकजना भाइ फेरि अड्क्यो बल्ल बल्लै।
ल सुन भाइ, ल ल पढाइ, ल सुन भाइ, ल कहाँ चाहिँ ल चुप्प लाग, चुप्प लाग, मैले बोलेको सुन त। जसको लास्टमा कन्क्लुजन भन्छु, जसको जे जे छुटेको छ है भाइ, म कवि सरलाई पठाइदिउँला। अहिले चाहिँ त्यो स्पोरोजोइट छुटो ट्रोफोजोइट छुटो भनिरहनु पर्दैन, म कवि सरलाई पठाइदिउँला, अहिले चिन्ता नगर है। मैले अब फेरि कन्क्लुजन के भन्छु, मैले प्लाज्मोडियमको परिचय दिएँ, असेक्सुअल साइकल सकाएँ, सेक्सुअल साइकल पनि सकाएँ है। अब म बाँकी जो छ नि होइन, बाँकी जो छ नि होइन, म अब पढाउन गइरहेको छु। मैले बाँकी प्लाज्मोडियमको अलिकति भन्नुपर्ने हुन्छ, जो इन्ट्रान्स पोइन्ट अफ भ्यूले त्यो मैले भन्नुपर्ने हुन्छ, त्यो म भन्छु। ल सुन है, अब बिचमा कोही पनि नबोल है। ल अब सबैले सुन, मजाले सुन है। ल ल है, ल ल म हालिदिउँला ग्रुपमा, ल चिन्ता नगर है। अब एक्स्ट्रा कुरो कसैले पनि नलेख त केटाकेटी हो, एक्स्ट्रा कुरो कसैले पनि नलेख है। ल हेर, अब म त्यस पछाडि के पढाउन गइरहेको छु भने नि भाइ, हेर त यहाँ है, नोट भन्छु मैले, हामीलाई चाहिने त हामीले पढिसकेको छ नि, नोट भन्छु है। यहाँ न नोटमा के भन्छु भने ध्यान दिएर सुन है भाइ, हामीले यो जुन एक्जो इराइथ्रोसाइटिक साइजोगोनी प्लाज्मोडियम भाइभेक्समा पढ्यौँ नि भाइ, तर यदि तिमीलाई जाँचमा एक्जो इराइथ्रोसाइटिक साइजोगोनी है एब्सेन्ट इन भनेर सोध्छ भने एब्सेन्ट कसमा एब्सेन्ट हुन्छ भनेर सोध्यो भने प्लाज्मोडियम फ्याल्सिप्यारम भन्ने है भाइ, याद गर है। तिमीलाई जाँचमा एक्जो इरेथ्रोसाइटिक साइजोगोनी एब्सेन्ट इन भनेर सोध्यो भने प्लाज्मोडियम फ्याल्सिपेरम भनिदिने। प्लाज्मोडियम फ्याल्सिपेरममा प्री हुन्छ, एक के अरे इरेथ्रो पनि हुन्छ, पोस्ट पनि हुन्छ, तर एक्जो इरेथ्रोसाइटिक साइजोगोनी एब्सेन्ट इन भनेर सोध्यो भने प्लाज्मोडियम फ्याल्सिपेरममा तिमीले एन्सर दिने है। अर्को कुरा हेर त, अर्को कुरो भन्छु र त, अल the species है, अल the species, ध्यान दिएर सुन है भाइ, all the species of Plasmodium है, all the species of Plasmodium cause है, कज बेनाइन मलेरिया है, बेनाइन मलेरिया एक्सेप्ट भनेर सोध्यो भने है, एक्सेप्ट भनेर सोध्यो भने एन्सर के दिने? प्लाज्मोडियम फ्याल्सिपेरम दिने, बुझौ? प्लाज्मोडियम फ्याल्सिपेरम दिने है। प्लाज्मोडियममा जति पनि स्पेसिस छ नि होइन, सबै स्पेसिसले बेनाइन मलेरिया कज गर्छ, तर एक्सेप्ट भनेर सोध्यो भने प्लाज्मोडियम फ्याल्सिपेरममा टिक लाउने। किनभने हेर त, यो जुन प्लाज्मोडियम फ्याल्सिपेरम छ नि होइन, यो सबैभन्दा मोस्ट डेन्जरस स्पेसिस हो। प्लाज्मोडियममा जति पनि स्पेसिस छ नि होइन, सबैभन्दा मोस्ट डेन्जरस स्पेसिस भनेको प्लाज्मोडियम फ्याल्सिपेरम हुन्छ। अब यो प्लाज्मोडियम फ्याल्सिपेरमले जुन कज गर्छ नि डिजिज है, कज गर्छ नि डिजिज है, त्यो डिजिजलाई तिमी के भन्छ? मेलिग्नेन्ट है, मेलिग्नेन्ट टर्सन मलेरिया है, मेलिग्नेन्ट टर्सन मलेरिया, जो मैले अगाडिको क्लासमा पढाएको थिएँ नि होइन, जहाँ मेलिग्नेन्ट जोडिन्छ नि भाइ, त्यसको अर्थ भनेको फ्याटल हुन्छ है। मेलिग्नेन्टको अर्थ हुन्छ फ्याटल हुन्छ, फ्याटल भनेको डेन्जर, लाइफ थ्रेटनिङ भन्न खोजेको है। त्यसो भए all the species of Plasmodium cause benign malaria except भनेर सोध्यो भने प्लाज्मोडियम फ्याल्सिपेरम हुन्छ। यो सबैभन्दा मोस्ट डेन्जरस स्पेसिस हो, यसले कज गर्ने भनेको मेलिग्नेन्ट टर्सन मलेरिया हो है। यो कुरो याद गर है। अरू पनि टाइप छ भाइ, सुन है, अरू पनि टाइप छ है भाइ। ल अब म भन्छु, यस कृष्ण उपाध्याय भाइ सुन, अब सुन है, चाहे तिमीलाई सुन है भाइ, यस कृष्णले भाइले राम्रो कुरो निकालिरहेछ है, चाहे तिमीलाई जाँचमा मेलिग्नेन्ट टर्सन मलेरिया भनोस् टिक लाउ, that is call Plasmodium फ्याल्सिपेरमै टिक लाउ है। चाहे तिमीलाई सेरेब्रल मलेरिया भन्छ नि होइन, सेरेब्रल मलेरिया भनेर सोध्यो भने पनि है, cerebral malaria is caused by भनेर सोध्यो भने पनि प्लाज्मोडियम फ्याल्सिपेरममै टिक लाउ। अब यो जुन सेरेब्रल मलेरिया भन्छ नि होइन, अब यो प्लाज्मोडियम फ्याल्सिपेरमले के गर्छ? न्युरोलोजिकल कम्प्लिकेसन हुन्छ है। प्लाज्मोडियम फ्याल्सिपेरम यदि हाम्रो शरीरमा आयो भने हामीमा के हुन्छ? न्युरोलोजिकल है, न्युरोलोजिकल के हुन्छ? कम्प्लिकेसन्स हुन्छ है, कम्प्लिकेसन्स हुन्छ नि होइन। त्यसो तिमीलाई जाँचमा सेरेब्रल मलेरिया सोध्यो भने पनि प्लाज्मोडियम फ्याल्सिपेरम हो। सेरेब्रल मलेरिया हुँदा के हुन्छ? न्युरोलोजिकल कम्प्लिकेसन हुन्छ। अब यद्यपि त्यो चाहिँ सिम्टमभित्र चाहिँ छिर्नु पर्दैन है भाइ, तिमीले पछि पछि बरु एमबिबिएसमा नाम निकाल। अब एमबिबिएसमा नाम निकाल्दा त्यो तिमीले सेरेब्रल मलेरियाभित्र सिम्टम कन्ट्रोल मेजर सहित तिमी पढौला, अहिले तिम्रो लेभलमा त्यो छैन, बुझ्यौ? सेरेब्रल मलेरिया है। चाहे तिमीलाई सुन भाइ, चाहे तिमीलाई सरी है, चाहे तिमीलाई सेभियर मलेरिया है।
है। सिभियर मलेरिया भनेर सोध्यो भने पनि त्यसको एन्सर पनि के हुन्छ? प्लाज्मोडियम फ्याल्सिपरम नै हुन्छ है। सिभियर भनेको चाहिँ यसलाई नेपालीमा के भन्छ? गम्भीर भन्छ क्या है। सिभियर मलेरिया भनेको नि यसलाई नेपाली सिभियरलाई नेपालीमा के भन्छ? गम्भीर। किनभने प्लाज्मोडियम फ्याल्सिपरम डेन्जर छ भने त्यसबाट कज हुने सिभियर मलेरिया पनि त डेन्जर भयो। सिभियरको अर्थ हुन्छ डेन्जर भनेको है, सरी गम्भीर भनेको क्या, बुझ्नु होइन? सिभियर मलेरिया। अब यसमा के हुन्छ? अब यसमा के हुँदो रहेछ? सिभियर है, सिभियर यसमा के हुन्छ? अर्ग्यान फेलर हुन्छ क्या है, सिभियर अर्ग्यान फेलर हुन्छ है। त्यसमा तिमीलाई जाँचमा चाहे सिभियर मलेरिया सोध्यो भने पनि एन्सर त्यही हुने हुन्छ। यदि तिमीलाई चाहे जाँचमा सुन न, चाहे जाँचमा तिमीलाई यदि ब्ल्याक वाटर फिभर है, यदि ब्ल्याक वाटर फिभर भनेर सोध्यो भने पनि त्यसको पनि एन्सर के हुन्छ न त? That is called Plasmodium falciparum नै हुन्छ भाइ। ओके, हेर त तिमीलाई मैले एउटा तीरबाट कति धेरै शिकार गरिदिएँ। सुन त भाइ, सबैभन्दा डेन्जरस स्पेसिस भनेको प्लाज्मोडियम फ्याल्सिपेरम हो। यसले कज गर्ने मेलिग्नेन्ट टर्सन मलेरिया भनेर सोध्यो भने it's okay falciparum, severe malaria सोध्यो भने पनि it's okay falciparum, अनि सेरेब्रल मलेरिया भनेर सोध्यो भने पनि it's okay. अब सिभियर मलेरिया, सिभियर भनेको SEVERE भनेको है भाइ, सिभियर भनेको है मैले सिभियर मलेरिया भनेर सोध्यो भने पनि SEVERE severe malaria भनेर सोध्यो भने पनि त्यसको एन्सर के हुन्छ? फ्याल्सिपेरम नै हुन्छ। ब्ल्याक वाटर फिभर भनेर सोध्यो भने पनि के हुन्छ? प्लाज्मोडियम फ्याल्सिपेरम नै हुन्छ। अब यो ब्ल्याक वाटर फिभर भनेको के हो? सुन है भाइ, ब्ल्याक वाटर फिभर भनेको के हो? सुन है भाइ, यहाँ र ल भन त, तिमी आफै भन, इराइथ्रोसाइटिक साइजोगोनीमा, इराइथ्रोसाइटिक जो साइजोगोनी भन्छौ नि होइन, अब इराइथ्रोसाइटिक साइजोगोनीमा के भयो? आरबिसी त ब्रस्ट भयो, हो कि ल भन त, ल भन त, ब्रस्टिङ अफ आरबिसी, आरबिसी त ब्रस्ट भयो। आरबिसी ब्रस्ट भएर जो हाम्रो आरबिसीमा हेमोग्लोबिन छ नि होइन, हेर त आरबिसी ब्रस्ट भन्छ नि होइन, अब आरबिसी ब्रस्ट हुने त्यसलाई तिमी के भन्छ? हेमोलाइसिस भन्छ है। याद गर त, आरबिसी ब्रस्ट हुने त्यसलाई तिमी भन्छ हेमोलाइसिस भन्छ है। हेर त, अब आरबिसी ब्रस्ट भएर के हुन्छ? जो हेमोग्लोबिन रिलिज भयो नि है, अब यो हेमोग्लोबिन कहाँ जान्छ? That is called blood भेसलमा। अब ब्लड भेसल अब कहाँ गएको हुन्छ? किडनीमा है। अब किडनी जो हामीले पिसाब फेर्छौँ नि होइन, हाम्रो युरिनबाट अब के हुन्छ? हाम्रो हेमोग्लोबिन जान्छ, बुझ्नु होइन? मतलब इरेथ्रोसाइटिक साइजोगोनीमा आरबिसी ब्रस्ट भयो, त्यो ब्रस्टिङ अफ आरबिसीलाई हेमोलाइसिस भन्छ। अब ब्रस्टिङ अफ आरबिसीलाई हेमोलाइसिस भन्छ। आरबिसी ब्रस्ट हुँदा त्यो हेमोग्लोबिन कहाँ जान्छ? ब्लड भेसलमा। अब ब्लड भेसलमा भएको रगतले कहाँ पुर्याउँछ? किडनीमा पुर्याउँछ। किडनीबाट पछि त्यो हेमोग्लोबिन के हुन्छ? हाम्रो चाहिँ युरिनबाट बाहिर जान्छ। अब त्यो पर्सन के हुन्छ? प्रोग्रेसिभली है, प्रोग्रेसिभली है टर्न इन्टु ब्ल्याकिस है, टर्न इन्टु तिमी के भन्छ? ब्ल्याकिस है, प्रोग्रेसिभली टर्न इन्टु ब्ल्याकिस है। अब त्यसको पिसाब पनि कालो हुन्छ, that's why यसलाई के भन्दो रहेछ? ब्ल्याक वाटर फिभर भन्दो रहेछ। ल भन, बुझ्यौ कि बुझेनौ? सबैले बुझ्यौ कि बुझेन? किन त ब्ल्याक वाटर फिभर भनेको बुझौ? भाइ बुझौ? सबैलाई सोधिरहेको छु, बुझौ यस कि नो?
सर एकचोटि अझै भनिदिनु
एकचोटि फेरि भनिदिन्छु है। हेर त, इराइथ्रोसाइटिक साइजोगोनीमा आरबिसी ब्रस्ट हुन्छ, ब्रस्टिङ अफ आरबिसीलाई हेमोलाइसिस भन्छ। आरबिसी ब्रस्ट हुँदा हेमोग्लोबिन रिलिज भयो। अब हेमोग्लोबिन के हुन्छ? ब्लड भेसलमा जान्छ, ब्लड भेसल किडनीमा पुगेको हुन्छ, किडनीबाट पछि यो युरिन हुँदै त्यो हेमोग्लोबिन के हुन्छ? बाहिर रिलिज हुन्छ। अब त्यो पर्सनको पिसाब पनि के भयो? कालो भयो। त्यो पर्सन पनि टर्न इन्टु के त? ब्ल्याकिस। त्यो रोगलाई तिमी के भन्दो रहेछौ? ब्ल्याक वाटर फिभर भन्दो रहेछौ। भाइ बुझ्यौ नि होइन? मतलब हेमोग्लोबिन सुन न, हेमोग्लोबिन भनेको के हो? हेमोग्लोबिन भनेको आइरन कन्टेनिङ रेड पिगमेन्ट हो कि होइन? आइरन कन्टेनिङ रेड पिगमेन्ट हो नि। अब हेमोग्लोबिन नै पिसाबबाट जानु भनेको त त्यो मान्छेको पिसाब कालो हुन्छ, त्यो मान्छे बिस्तारै टर्न इन्टु के त? ब्ल्याकिस। ओके हो, तर रोगलाई नै ब्ल्याक वाटर फिभर भन्दो रहेछ। क्लियर सबजना? ओके, खोइ ओके भनेको यस। ल बुझ्यो नि होइन? यस, सबैजना क्लियर भयो? यस। ल है, जे होस् तिमीले नयाँ कुरो त जान्यौ नि होइन? मेलिग्नेन्ट टर्सन मलेरिया अनि सिभियर मलेरिया, सेरेब्रल मलेरिया अनि ब्ल्याक वाटर फिभर भनेर सोध्यो भने that is called Plasmodium falciparum tick लाउनुपर्छ भन्ने यति कुरो थाहा भयो। सबै स्पेसिसले बेनाइन मलेरिया कज गर्छ, एक्सेप्ट प्लाज्मोडियम फ्याल्सिपेरमले मेलिग्नेन्ट टर्सन मलेरिया कज गर्छ। र यहाँ जुन बेनाइन भनेको छ नि भाइ, त्यो बेनाइनको अर्थ चाहिँ माइल्ड भनेको क्या भाइ।
माइल्ड भनेको not फ्याटल भनेको क्या केटाकेटी हो, not फ्याटल भनेको क्या। तर मेलिग्नेन्ट जहाँ आउँछ नि त्यसको अर्थ चाहिँ फ्याटल भनेको क्या। जस्तो तिमीले क्यान्सरमा ट्युमर भनेर पढ्छौ नि, बेनाइन ट्युमर, मेलिग्नेन्ट ट्युमर भनेर पढ्छौ। अब बेनाइन ट्युमर भनेको त not फ्याटल भयो, तर मेलिग्नेन्ट ट्युमर भनेको के भयो? फ्याटल भयो क्या। ल यस, ल अब यति भयो तिमीलाई पुगिहाल्छ क्या भाइ, अब तिमीले आत्तिनै पर्दैन क्या। त्यस पछाडि हेर है, अब त्यस पछाडि मैले अगाडि बढ्छु। ल अब हेर, मैले तिमीलाई स्पेसल पोइन्ट दिइरहेको छु, लाइफ साइकल सके पछाडि चाहिने स्पेसल पोइन्टहरू दिइरहेको छु है। तर त त्यस पछाडि अब यहाँ केटाकेटी हो, अब हेर है, यहाँ मैले प्लाज्मोडियम भाइभेक्स भन्छु, भाइभेक्स भन्छु। यहाँ मैले प्लाज्मोडियम फ्याल्सिपेरम भन्छु, फ्याल्सिपेरम भन्छु है। यहाँ मैले प्लाज्मोडियम के भन्छु? ओभेल भन्छु, ओभेल भन्छु। यहाँ मैले प्लाज्मोडियम के भन्छु? MALARIA के भन्छु? मलेरिया। र म यहाँ के राख्छु थाहा छ? यहाँ रे भाइ, अब म यहाँ के राख्छु? यहाँ माथि के राख्छु टाउकोमा? यहाँ मैले INCU लेखेको है, इन्क्युबेसन पेरियोड भने है भाइ, मैले यहाँ इन्क्युबेसन पेरियोड भन्छु है भाइ। र मैले यहाँ के लेख्छु? प्री प्याटेन्ट है, यहाँ प्री प्याटेन्ट पेरियोड लेख्छु है, प्री प्याटेन्ट के लेख्छु? पेरियोड। ल भन त, कसले मलाई भन त, इन्क्युबेसन पेरियोड र प्री प्याटेन्ट पेरियोडमा के फरक छ भाइ, कसैले भन्न सक्छौ? मैले पहिला पनि भने जस्तो लाग्छ भाइ, पहिलो दोस्रो क्लास कहिले हो होइन?
आरबिसीमा मेरोजोइट त्यो फुट्दाखेरि हो प्रिपेन्ट।
ल भन त।
स्पोरोजोइट र मलेरियाको सिम्टम जबसम्म देखिन्छ त्यसलाई इन्क्युबेसन पिरियड भन्छ।
अनि सिम्टम लिएर आउनु
अनि स्पोरोजोइट र
अनि प्री प्याटर्न
प्रिपेन्ट र आरबिसीमा फुट्नु फुट्दाखेरि।
प्रिपेटेन्ट भनेको सर त्यो मेरोजोइटसम्मको।
हो,
प्रिप्याटर्न
त्यो मेरो
यस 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 यस
भनेको इन्ट्री अफ स्पोरोजोइट र मलेरिया सिम्टम्स देख्ने।
ल ल यस यस यहाँ अब त यहाँ त अब यहाँ फेरि नयाँ विद्यार्थी पनि आउनु भएको छ होइन। अब सुन है, म एउटा कुरो भन्छु हेर है, यो स्पोरोजोइट भयो है भाइ, यो स्पोरोजोइट ब्लडमा छिरो, स्पोरोजोइट ब्लडमा छिरो है, स्पोरोजोइट। अब कति ड्युरेसन पछाडि के हुन्छ भन्दा फर्स्ट मलेरियल सिम्टम देखिन्छ क्या है, फर्स्ट मलेरियल सिम्टम देखियो नि होइन, त्यो चाहिँ इन्क्युबेसन पिरियड भयो क्या है। त्यसो भए the entry of sporozoite and the duration between the entry of sporozoite and appearance of first malarial symptom भनेर सोध्यो भने त्यो चाहिँ इन्क्युबेसन पिरियड भयो क्या है। The entry, the duration, the time interval, यहाँ रे भाइ मैले यहाँ लेखिदिन्छु है, हेर त the time interval है, the time interval between the है, between the entry of sporozoite है, entry of sporozoite है and appearance है, and appearance of first malarial symptom है, फर्स्ट मलेरियल के भन्छ सिम्टम हो। यसलाई चाहिँ तिमी के भन्दो रहेछौ? Is equal to IP. IP भनेको इन्क्युबेसन पिरियड, ठिक छ भाइ। ल तर यहाँ त तर the time interval है, the time interval between है, the time interval between the है इन्ट्री अफ के भन्छ स्पोरोजोइट है, इन्ट्री अफ स्पोरोजोइट है एन्ड एपिरियन्स अफ है, एन्ड एपिरियन्स अफ के भन्छ मलेरियल प्यारासाइट है, मलेरियल के भन्छ parasite, appearance of malarial parasites है इन ब्लड है, इन ब्लड है, त्यसलाई चाहिँ तिमी के भन्छ that is pre patent के भन्दो रहेछ पिरियड, बुझ्यौ भाइ। त्यसो भए स्पोरोजोइट जाने अनि त्यस पछाडि कति ड्युरेसन पछाडि सिम्टम देखिन्छ त्यो चाहिँ इन्क्युबेसन पिरियड भयो। तर स्पोरोजोइट जाने एन्ड ब्लडमा कति ड्युरेसन पछाडि मलेरियल प्यारासाइट देखिन्छ त्यो चाहिँ के भयो इन प्री प्याटेन्ट पिरियड भयो। त्यो मलेरियल प्यारासाइट भन्छ नि भाइ, त्यो भनेको मेरोजोइड्स भनेको क्या भाइ, मलेरियल प्यारासाइट्स भनेको चाहिँ के भन्नु त मेरोजोइड्स। अच्छा ओके, खोइ ओके भनेको ओके भाइ, ओके सबजना
ओके सर.
ल ओके। ल अब सुन न, अब यो सबै तिमीलाई थाहा छ कि छैन भाइ भन त ल, कसमा कुन स्पेसिसमा कति इन्क्युबेसन पिरियड हुन्छ भने तिमीलाई थाहा छैन होइन? सबै रटेर पढेर बसेको छ होला नि, मैले दिनुपर्छ ल दिन्छु है मैले पर्छ ल सुन है। अब हेर है भाइ, सबैभन्दा पहिला भन भाइ, यो प्लाज्मोडियम भाइभेक्समा इन्क्युबेसन पिरियड कति हुन्छ होला ल भन त ल, कति हुन्छ होला?
10 to 14 days.
14 Days
14 days.
14 days.
है। तर हुन चाहिँ किताबतिर 14 डेज लेखेको हुन्छ होइन, तर एक्चुअल 10 to 14 days भन्नुपर्छ क्या भाइ। अब किताबतिर तिमीलाई त्यही लेखिदिएको हुन्छ, त्यसमा मैले लेखिदिन्छु त्यही है, तर एक्चुअल भनेको चाहिँ 10 to 14 days हो क्या। ल अब के गर्नु फेरि तिमी झुकिन्छ, मैले त्यही लेखिदिएँ, ल केही छैन। तर भन त यहाँ प्री प्याटर्न पिरियड भन्छ नि होइन, भाइभेक्समा प्री प्याटर्न पिरियड चाहिँ कति डेज भन त, यसमा प्री प्याटर्न पिरियड भनेको चाहिँ 8 डेज हुन्छ है भाइ। प्री प्याटर्न पिरियड चाहिँ यहाँ 8 दिनको हुन्छ, बुझौ बुझ्यौ नि। अब त्यसमा म एउटा क्वेसन सोध्छु, एन्सर देऊ त ल। स्पोरोजोइट छिरो कति दिन पछाडि अनि मलेरियल प्यारासाइट देखिँदो रहेछ प्लाज्मोडियम भाइभेक्सको केसमा भन त ल?
8 दिन।
8 दिन, यस 8 दिन है। ल अब तिमी मलाई प्लाज्मोडियम फ्याल्सिपेरम भन त, यसको इन्क्युबेसन पिरियड कति हुन्छ होला?
12 days,
फ्याल्सिपेरमको कति दिन?
12 days.
यस है, यसको हामीले सुन न, यसलाई हामीले के भन्नु पर्यो 12 दिन है, 12 डेज। ल भन त अब यसमा चाहिँ भाइ भन त प्री प्याटर्न पिरियड कति दिनको हुन्छ फ्याल्सिपेरममा? That is call यसमा चाहिँ 6 दिनको हुन्छ है। यहाँ प्री प्याटर्न पिरियड भनेको कति दिनको हुन्छ? 6 दिनको हुन्छ है। ल 6 दिनको हुन्छ, सुन है, 6 दिनको हुन्छ ल सुन है। त्यसमा प्लाज्मोडियम फ्याल्सिपेरममा चाहिँ अब इन्क्युबेसन पिरियड भनेको 12 दिनको हो र यसमा प्री प्याटर्न पिरियड भनेको 6 दिनको, ठिक छ। र एउटा कुरो भन्छु, ध्यान दिएर सुन है भाइ, यो सुन यो दिन सिन भनेको एउटा कुरो सुन त भाइ, कहिले पनि कुनै पनि किताबमा फिक्स हुँदैन क्या भाइ, त्यो ठुलो कुरो पनि होइन क्या, कुनै दिन भनेर फिक्स नै हुँदैन है भाइ। ल अर्को ओभेल भन्छ नि होइन, प्लाज्मोडियम ओभेल भन्छ नि होइन, यहाँ इन्क्युबेसन पिरियड कति दिनको हुन्छ ल भन्नु त? ओभेलमा कति दिनको है?
17 days, 17.
अब सुन न, अब कुनै सुन भाइ, कुनै किताबमा के लेखेको हुन्छ 14 दिन लेखिदिएको हुन्छ है। अब तिमी आफै हुन त त्यो किताबमा रङ रहेछ, त्यो किताबमा रङ रहेछ, त्यो होइन क्या, एकजना भाइले लेखिरहेको छ भाइ है, एकजना भाइले यो किताबमा यति रहेछ, त्यो किताबमा गएर कृष्ण उपाध्याय भाइ है, अहिलेसम्म कुनै पनि किताबमा फिक्स दिएको छैन क्या, बुझौ। कुनै किताबमा हेर त ओभेल 17 दिन लेखेको हुन्छ, कुनै किताबमा ओभेल भनेको कति दिन लेखेको हुन्छ 14 दिन है। ल अब हामीले यहाँ के भन्छौँ 14 दिन है। ल अब भन त यसमा प्री प्याटर्न पिरियड कति दिनको हुन्छ? ल भन त ओभेलमा प्री प्याटर्न पिरियड कति दिनको हुन्छ? ओभेलमा प्री प्याटर्न पिरियड कति दिनको हुन्छ? 8 डेज है।
9 days।
यसमा 8 डेज हेर त ल, 8 डेज है। ल अब मलेरियामा सबैभन्दा लङ्गेस्ट हुन्छ भाइ। अब मलेरियामा सबैभन्दा लङ्गेस्ट हुन्छ त्यो भनेको कति दिनको हुन्छ? 28 दिनको हुन्छ, बुझौ। अब तिमीले कहीँ कहीँ किताबमा हेऱ्यौ भने 30 दिन पनि लेखेको हुन्छ, तर हामीलाई थाहा भइसक्यो लङ्गेस्ट इन्क्युबेसन पिरियड भनेको प्लाज्मोडियम मलेरियामा हुन्छ। लङ्गेस्ट इन्क्युबेसन पिरियड भनेको प्लाज्मोडियम कहाँ हुन्छ? मलेरियामा हुन्छ, बुझौ। कुनै किताबमा 30 दिनको, कुनै किताबमा 28 दिनको। हेर त यति धेरै मार्जिन छ क्या, यति धेरै फरक छ नि हेर त है, देख्यौ नि भाइ, यति धेरै फरक छ हेर न, हेर त, बुझ्नु नि होइन। ल अब हेर त यसमा प्री प्याटर्न पिरियड भन्छ नि होइन, प्री प्याटर्न पिरियड भनेको कति दिनको हुन्छ मलेरियामा भन्दा 20 दिनको हुन्छ है। यहाँ प्री प्याटर्न पिरियड भनेको मलेरियामा 20 दिनको हुन्छ। र यसो विचार पुऱ्याउन भाइ, यसो विचार पुऱ्याउ त हेर, तिमी आफै भन त, तिमी आफै भन है, हामीले पढ्ने एकचोटि म तिमीलाई देखाइदिन्छु है। प्लाज्मोडियम भाइभेक्स, ल भन त यो पनि टर्सन मलेरिया हो कि होइन? ल भन त यो पनि टर्सन मलेरिया हो कि होइन? हो। अर्को प्लाज्मोडियम ओभेल पनि टर्सन मलेरिया हो कि होइन? यो पनि टर्सन मलेरिया हो कि होइन? हो। अर्को प्लाज्मोडियम फ्याल्सिपेरम भन्छ नि होइन, यो पनि टर्सन मलेरिया हो कि होइन भाइ भन त ल? यो पनि त टर्सन मलेरिया नै हो नि त होइन? होइन। तर प्लाज्मोडियम मलेरिया भनेको चाहिँ के हो? मलेरिया भनेको चाहिँ कटन भयो क्या, यो चाहिँ कटन मलेरिया भयो नि होइन। अब तिमी आफै भन त टर्सन भनेको के हो? Fever reoccurs every in third day क्या, फिभर रिअकर्स एभ्री इन के भन्छ थर्ड डे। तर त्यही भएर त्यही 10 12 14 सेरोफेरोमा नै हुँदो रहेछ क्या, बुझ्नु नि भाइ। यहाँ ठ्याक्कै मिलिरहेछ नि त, भाइभेक्स फ्याल्सिपेरम ओभेलमा नजिक नजिक छ कि छैन ल भन त भाइ? ल भन त इन्क्युबेसन पिरियड नजिक नजिक छ कि छैन? प्री प्याटर्न पिरियड पनि नजिक नजिक छ कि छैन? छ नि होइन। टर्सनको अर्थ हुन्छ fever reoccurs every in third day, कटनको अर्थ हुन्छ फिभर रिअकर्स एभ्री इन के भन्छ फोर्थ डे क्या। त्यसो भए यिनीहरूमा चाहिँ इन्क्युबेसन पिरियड त्यही उही सेरोफेरोमा हुन्छ होइन, प्री प्याटर्न पिरियड पनि, तर मलेरियामा चाहिँ के हुन्छ अलिकति धेरै हुन्छ क्या, बुझ्नु नि होइन भाइ? ल तर यो कुनै ठुलो कुरो होइन है। त्यसो भए भाइभेक्स 14 दिन, फ्याल्सिपेरम 12 दिन, ओभेल 14 दिन र मलेरी भनेको कति दिनको हुँदो रहेछ? That is call कति दिनको हुँदो रहेछ मलेरी? That is 28 दिनको हुन्छ। र मलेरीमा प्री प्याटर्न पिरियड पनि लङ्गेस्ट हुन्छ है। ल क्लियर भाइ? ओके खोइ ओके भन्दैनौ त भाइ?
ओके।
ओके
बुकमा सर त्यो सब टर्सन पनि लेखिया हुन्छ प्लाज्मोडियम
सब टर्सन पनि लेखिएको हुन्छ। ओभेल सुन न, ओभेलमा सब टर्सन पनि लेखिएको हुन्छ। तिमी एउटा कुरा बेनाइन टर्सन मलेरिया अथवा बेनाइन सब टर्सन मलेरिया है, ओभेलमा जे भन्दा नि हुन्छ है। ल।
अब यस पछाडि हामी जम्प गर्छौँ, अस्ति पनि मैले यो क्वेसन सोधिरहेको थिएँ होइन। ल अब यस पछाडि हामी जम्प गर्छौँ केमा भन्दा यहाँ है ड्रग्स भन्छ। अलिकति हामीले मलेरिया विरुद्धको हामीले ड्रग्स पनि पढ्न गएको छौँ है। ड्रग्स भन्छ नि होइन, ड्रग्स मतलब तिमी के भन्छौ? एन्टी मलेरियल ड्रग्स है। अब सिम्टम्स चाहिँ पढ्नु पर्दैन है, अलिकति हामीले एन्टी मलेरियल ड्रग्सको बारेमा चाहिँ एकचोटि जाँचमा सोधिसकेको छ कि भाइ, सोधिसकेको भएको कारणले गर्दा हामी चाहिँ अब अलिकति ड्रग्सको बारेमा पनि पढ्छौँ है। ल अब यो एन्टी मलेरियल ड्रग्स भन्छ नि होइन, के के भन त ल तिमी के के भन्छौ एन्टी मलेरियल ड्रग्स के भन्छौ? क्लोरोक्विनिन है, क्लोरोक्विनिन भन्छ है।
क्लोरोक्विन।
अर्को तिमी के भन्छ? क्विनिन भन्छ है। अर्को तिमी के भन्छौ? मेपाक्राइन भन्छ। के भन्छ? मेपाक्राइन होइन। र भन्नु त अझै एउटा दबाई काहीँ न केही लेखेको हुन्छ र भन्नु त, ल भन्नु त अझै एउटा दबाई तिमी के भन्छौ?
मेटा
मेपाक्राइन।
मेटा
अझै तिमी के भन्छौ? पलुड्रिन।
मे
के भन्दो रहेछ भाइ भन्नु त? पलुड्रिन भन्छ है। तिमी अझै एउटा दबाईको नाम के भन्छौ? PALURIDIN के भन्छ? पलुड्रिन है। बुझ्यौ नि होइन? ल मेपाक्राइन, पलुड्रिन, ओके। ल त्यसो अब एउटा कुरो तिमीलाई मैले सोध्न मन लाग्यो भाइ, एकदम ध्यान दिएर सुन्नु त, एउटा तिमीलाई मैले सोध्न मन लाग्यो है। मेपाक्राइन एन्ड के भन्दो रहेछ? पलुड्रिन है। ल अब यो मध्ये क्विनिन एन्ड क्लोरोक्विनिन भन्छ नि होइन, त्यो भनेको एक्सट्राक्टेड है, एक्सट्राक्टेड फ्रम के भन्छ? फ्रम बार्क अफ है, बार्क अफ के भन त?
सिङ्कोना।
सिन्चोना है, सिन्चोना के भन्छ? ट्री भन्छ। बुझौ? यो किन मैले दिएँ? यो पनि एकचोटि जाँचमा सोधिसकेको क्वेसन है भाइ, यो पनि जाँचमा क्वेसन सोधिसकेको, यो मैले पलुड्रिन लेखेको है। ल त्यसो भए bark of quinine and chloroquine these are extracted from bark of cinchona. त्यसो भए दबाईको नाम राखेर सम्झिराख्ने, बार्क भनेको बोक्रा, सिन्चोना भनेको रुख क्या, बुझ्यौ नि? बार्क भनेको बोक्रा, सिन्चोना भनेको रुख है। त्यसो भए क्विनिन सम्झिराख, क्लोरोक्विनिन सम्झिराख, मेपाक्राइन सम्झिराख, पलोड्रिन सम्झिराख, ए एन्टी मलेरियल के भए? ड्रग्स भए। त्यो मध्ये quinine and chloroquine derive from the bark of के भन्छ? सिन्चोना। ठिक छ। ल अब यो त भयो। अर्को बायोलोजिकल कन्ट्रोल भन्छ है भाइ। बायोलोजिकल कन्ट्रोल यो पनि सुन भाइ, अब्जेक्टिभमा झुन्डेको हुन्छ है। बायोलोजिकल कन्ट्रोल मतलब सबैभन्दा पहिला भन्न त यो जुन मस्क्युटो भन्छ नि भाइ, मस्क्युटोले है आफ्नो लाइफ साइकल है, आफ्नो लाइफ साइकल कहाँ पुरा गर्छ? त पहिला भन भाइ, मस्किटोले आफ्नो लाइफ साइकल कहाँ पुरा गर्छ? मस्किटोले
पानी पानी।
पानीमा।
पानी।
त कहाँ पुरा गर्छ? यो भनेको Stagnant water है।
Stagnant water.
स्टाग्नेन्ट वाटर भनेको नबग्ने स्थिर जमेको पानी भनेको न हो है। स्टाग्नेन्ट भनेको नबग्ने स्थिर जमेको पानी भन्छ नि होइन। अब बायोलोजिकल कन्ट्रोलमा के गर्ने सुन भाइ, बायोलोजिकल कन्ट्रोलमा के गर्ने भन्दा मैले नेपालीबाट लेखिदिन्छु है, कहिले बिर्सिँदैन सुन है। मस्क्युटोको है लार्भा खाने है, मस्क्युटोको लार्भा खाने के गरिदिने? खाने लास्ट मस्किटोको लार्भा खाने अथवा मस्किटोको लार्भा र प्युपा खाने के गरिदिने? फिस छोडिदिने। ल फिस छोड्ने पानीमा क्या। ल भन त त्यो फिस के हो भाइ जसले मस्किटोको लार्भा प्युपा खाइदिन्छ नि, त्यो फिसको नाम के हो? तिमी के भन्छ?
ग्याम्बुसिया टिलापिया।
ग्याम्बुसा।
है, ग्याम्बोसिया के भन्छ? फिस भन्छ। बुझ्नु नि होइन? खोइ भाइ ओके भन्नु पर्दैन। त्यसो भए बायोलोजिकल कन्ट्रोल अन्तर्गत तिमीलाई के थाहा भन्दा मस्किटोले आफ्नो लाइफ साइकल पुरा गर्छ जमेको पानी स्थिर पानीमा। त्यसो भए त्यो जमेको पानीमा मस्किटोको लार्भा र प्युपा खाने माछा छोडिदिने, त्यो माछालाई तिमी के भन्दो रहेछौ? ग्याम्बुसिया फिस भन्दो रहेछ है। मैले यहाँ मिला लेखेको छु, ग्याम्बुसिया फिस भन्छ है। र यो जुन ग्याम्बुसिया फिस छ नि भाइ, यो कस्तो फिस हो भने यो भोरासियस फिडर भन्छ है भाइ। भोरासियस फिडर भन्छ नि होइन। यसलाई भोरासियसलाई नेपालीमा के भन्छ? हन्तकाले भन्छ क्या भाइ। हन्तकाले भनेको थाहा छ भाइ? हन्तकाले भनेको खाइरहने भनेको क्या भाइ।
छैन सर।
हन्तकाले भनेको नेपालीमा के भन्छ? नेपालीमा घेचुवा। के भन्दो रहेछ न त भाइ? घेचुवा क्या। अब यसलाई खाइरहनु पर्छ नि त, यसले खाइरहनु पर्छ नि, यसले के गर्छ? मस्किटोको लार्भा प्युपाहरू खाइदिइरहन्छ क्या होइन। त्यसो भए ग्याम्बुसिया फिस भन्ने, ग्याम्बुसिया भनेको भोरासियस फिडर हो, यो यसले मस्किटोको लार्भा र प्युपाहरू खाइदिन्छ। त्यही भएर अब त्यो मलेरिया बायोलोजिकल कन्ट्रोल अन्तर्गत यो कुरो गरियो। अब तिमीलाई आजको इक्जाम हेऱ्यौ भाइ, आजको इक्जाममा तिमीलाई के राखिदिएको थियो? लार्भा अफ मस्किटो भनेर सोधेको भाइ हो?
Yes sir.
मस्किटोको लार्भा के हो? मस्किटोको लार्भाको नाम के हो?
रिगलर हो
है। यसलाई के भन्छ? रिगलर भन्छ है। तर यो जुन मस्किटोको प्युपा छ नि भाइ, यदि प्युपा सोधेको के हुन्छ? टम्बलर हुन्थ्यो। यस है।
रिगलिङ मुभमेन्ट देखाएको भएर रिगलर भनेको हो।
के अरे भाइ?
रिगलिङ मुभमेन्ट देखाउने भएर रिगलर भनेको।
यस यस, रिगलिङ मुभमेन्ट। ल, मस्किटोको लार्भालाई रिगलर, मस्किटोको प्युपालाई के भन्छ? टम्बलर। र अझ एउटा कुरो याद गर, हाउस फ्लाईको लार्भा भन्छ नि, हाउस फ्लाईको लार्भा पनि सोधेको क्वेसन है। ए हाउस फ्लाईको लार्भालाई तिमी के भन्छ? एमए के भन्छ? म्यागोट है। ल, अब तिमीलाई मैले सुन भाइ, पहिला पनि भनिसकेको छु भाइ होइन, कुन सुन भाइ, कुन फाइलममा लार्भाको नाम के हुन्छ, के हुन्छ, कसो हुन्छ, त्यो पढेर बस्ने क्या भाइ। ओके, तिमीलाई क्वेसन अब दुईचोटि कमन इन्ट्रान्सहरू फाइलम हेर त, क्वेसन त गाह्रो त आएको होइन नि त भाइ, गाह्रो त क्वेसन त सजिलै नै आएको हेर त। कोरल एनिमल कुन फाइलममा पर्छ? सिलेन्टरेटा, त्यो कहीँ गाह्रो क्वेसन होइन नि त भाइ है। त्यही म भन्छु नि, लार्भा कुन फाइलममा लार्भाका नामहरू के हुन्छन् त्यो सबै पढेर बस्छ केटाकेटी हो है। नचाहिने कुरो पढेर समय खर्च गर्ने होइन, चाहिने टु the point पढिदिने क्या होइन। ल, अब मैले यहाँ अब विद्यालय के गर्छ, अब यो हामीले हाम्रो हेडिङ त प्लाज्मोडियमको लाइफ साइकलमा पढा भनेको भाइ। अब तिमीले प्लाज्मोडियमको सिम्टम यदि तिमीलाई सुन न, यदि तिमीलाई प्लाज्मोडियमको लाइफ साइकल पढाऊ भने पढा भनेर सोधेको नि, तिमीलाई मलेरिया डिजिज भनेर त पढा भनेको त होइन नि त है। यदि सिलेबसमा मलेरियल डिजिज सरी मलेरिया भनेर सोधेको भए पो तिमीले सिम्टम सहित पढ्नु पर्थ्यो, तर तिमीले त प्लाज्मोडियम पढा भनेको न हो। त्यसो भए प्लाज्मोडियमको सुरुबाट स्पोरोजोइड ट्रोफोजोइडको बारेमा खाऊ, त्यो भनेको के हो थाहा भयो। असेक्सुअल लाइफ साइकल मजाले पढ, सेक्सुअल लाइफ साइकल मजाले पढ है। अनि त्यस पछाडि कुन प्लाज्मोडियमले कुन के अरे टाइपको मलेरिया कज गर्छ, त्यसमा इन्क्युबेसन पिरियड भाइभेक्सको सम्झिरख है, किनभने त्यही हो डिटेल स्टडी, भाइभेक्सको सम्झिरख र लङ्गेस्ट इन्क्युबेसन पिरियड प्लाज्मोडियम मलेरियामा आउँदो रहेछ त्यो सम्झिरख। भाइभेक्स चाहिन्छ किनभने डिटेल त्यसको स्टडी हो। अनि प्लाज्मोडियम फ्याल्सिपेरम के अरे मलेरिकमा लङ्गेस्ट इन्क्युबेसन पिरियड हुन्छ त्यो सम्झिरख, भाइभेक्स डिटेल पढ पुग्छ। अनि त्यस पछाडि तिमीलाई मैले एक्स्ट्रा कुरो भने को इन्फेक्टिभ स्टेज, को फिडिङ स्टेज मैले भने, को मोर्टाल स्टेज होइन भाइ। अनि मोर्टाल जाइगोटको नाम के हो है, ऊकानेट थाहा भयो। त्यो ऊकानेटले अब पेनेन्ट्रेट गर्दा स्टोमक वालमा के भन्छ, ऊसिस्ट भन्छ हो। यस्ता कुरो याद गरेर राख्ने क्या भाइ हो, यही हो क्या इन्ट्रान्स भनेको। ल, अब यो तिमीलाई मैले प्लाज्मोडियम त भने भाइ, अब अलिकति सुन है भाइ, अब अलिकति नै हामीले यो पनि पढौँ है, जस्तो कि इन्टामोइबा ट्राइप्यानोसोमा भन्छ नि भाइ। अब यिनीहरू पनि हल्का हल्का पुरै इन्टामोइबा हिस्टोलाइटिकाको पुरै लाइफ साइकलमा जानु पर्दैन, खालि जस्ट यो भनेको के हो यति मात्रै क्या भाइ। जस्तो के त मैले जस्ट तिमीलाई हल्का तिमीलाई अब डिटेल त हाम्रो सिलेबसमा त्यही प्लाज्मोडियम मात्रै छ कमन इन्ट्रान्समा, अरू चाहिँ हल्का पनि याद गरिराख है। इन्टामोइबा है, इन्टामोइबा हिस्टोलाइटिका है। अब यसको हल्का पढ्ने भाइ दुई लाइन है, डिटेलली भित्र लाइफ साइकलमा छिर्नु पर्दैन किनभने कमन इन्ट्रान्सको सिलेबसमा यो छैन है। अब यसमा दुई लाइन के पढ्ने भन्दा सुन है भाइ, इन्टामोइबा हिस्टोलाइटिका भनेको प्याथोजेनिक, ल भन त प्याथोजेनिकको अर्थ के हुन्छ भाइ भन त। ल भन त प्याथोजेनिकको अर्थ के भन्छ? यो भनेको डिजिज कज गर्ने भनेको क्या भाइ है, यस डिजिज, यस डिजिज कज गराउने भनेको क्या। प्याथोजेनिक के हो? यो इन्टेस्टाइनल प्यारासाइट हो है। प्याथोजेनिक इन्टेस्टाइनल के हो भन्दा यो प्यारासाइट हो है। प्याथोजेनिक इन्टेस्टाइनल के हो भन्दा प्यारासाइट हो। र यो फाउन्ड इन भन्छ है, कहाँ पाइन्छ भन्दा हामीले हेर्दा इन्टेस्टाइन भनेर भनेको छौँ नि, तर इन्टेस्टाइनमा पनि त लार्ज र स्मल भन्ने कुरा आउँछ नि भाइ। तर भन त कुन चाहिँ इन्टेस्टाइनमा पाइन्छ भाइ?
Small sir.
है कहाँ छ है, कहाँ छ तिमी कहाँ स्मल भनेको है? फाउन्ड इन तिमी के भन्छ? Large intestine, found in large intestine. र लार्ज इन्टेस्टाइनको कोलोन एन्ड रेक्टम दुवैमा हुन्छ भाइ है, कोलोन एन्ड रेक्टम दुवैमा हुन्छ भाइ है, कोलोन र रेक्टम दुवैमा हुन्छ है। ल अब एकचोटि सुन भाइ, अब यो एकचोटि भनेको आइओएम 2016मा एउटा क्वेसन के सोधो सुन्न चाहन्छौ है? 16मा क्वेसन के सोधो यहाँ त, which of the following है, which of the following is है is intestinal, तिमीलाई के राखिदिन्छ इन्टेस्टाइनल राखिदियो प्रोटोजोन है। इन्टेस्टाइनल प्रोटोजोन कुन हो भनेर राखिदियो है। अप्सन एमा प्लाज्मोडियम भाइभेक्स भनौँ है भाइ। अर्को अप्सनमा तिमीलाई ट्राइप्यानोसोमा राखो, ट्राइप्यानोसोमा राखो हेर है भाइ। अर्को अप्सनमा तिमीलाई के राखिदियो? इन्टामोइबा हिस्टोलाइटिका राखो है, हिस्टोलाइटिका भनेको है। अर्को तिमीलाई इन्टामोइबा जिन्जिभ्यालिस भनेर राखिदियो। ल भन त अब एन्सर पक्कै पनि के हो भाइ भन्नु त ल?
इन्टामोइबा हिस्टोलाइटिका।
यस, इन्टामोइबा हिस्टोलाइटिका भयो। अब यो प्लाज्मोडियम भाइभेक्स त काहीँ इन्टेस्टाइनमा त हुँदै हुँदैन त कहाँ केटाकेटी हो। प्लाज्मोडियम भाइभेक्स त मान्छेको आरबिसीमा, लिभर सेलमा, लामखुट्टेको हेर्छौ भने स्टोमकमा हुन्छ। ट्राइपेनोसोमा भनेको सेरेब्रो स्पाइनल फ्लुइडमा है। इन्टामोइबा जिन्जिभालिस भनेको यो कहाँ हुन्छ भाइ भन्नु त ल? जिन्जिभालिस चाहिँ कहाँ हुन्छ?
गम्सहरूमा।
है, यो भनेको गिजाहरूमा क्या, गिजाहरूमा हुन्छ नि होइन। त्यो गिजाहरूमा त्यो भएर मुख गनाउने हुन्छ नि भाइ, यो गम्स गिजाहरूमा पाइन्छ होइन। गुड है। त्यसलाई पाइरिया भन्छ नि होइन, पाइरिया। पाइरिया फेरि एउटा कुरो सुन त, पाइरिया भनेको चाहिँ अर्कैले कज गराउने हुन्छ। अब यो जिन्जिभ्यालिसले चाहिँ एग्राभेट गर्छ क्या, एग्राभेट भनेको बढाउँछ क्या भाइ। पाइरिया बढाउने काम कसले गर्छ? जिन्जिभ्यालिसले क्या। पाइरिया भनेको चाहिँ डिजिज होइन कि भाइ, पाइरिया भनेको चाहिँ यो गम्सहरूमा इन्फ्लामेसन हो, त्यो ब्याक्टेरियाले गर्छ र त्यो पाइरियालाई एग्राभेट भनेको त्यो इन्फेक्सन बढाउने काम चाहिँ जिन्जिभालिसले गरेको हुन्छ क्या भाइ। पाइरिया जिन्जिभालिसले कज गर्ने होइन, पाइरिया ब्याक्टेरियाले कज गर्छ है, तर त्यो पाइरिया एग्राभेट भनेको बढाउने काम चाहिँ जिन्जिभालिसले गर्छ क्या। त्यही भएर न पाइरियामा के हुन्छ, मुख गनाउने हुन्छ नि होइन। ल बुझ्नु नि भाइ, अहिले म लेखाइदिउँला, अहिले म लेखाइदिउँला तिमीलाई। के अरे भाइ?
कुन ब्याक्टेरिया चाहिँ?
म अहिले म लेखाइदिन्छु, पालाउँदैछ अहिले म लेखाइदिउँला लिएर है। अनि अर्को कुरो के नबिर्सिनु होइन भाइ, इन्टामोइबा हिस्टोलाइटिका भनेको मोनोजेनेटिक पारासाइट हो। तपाईँले त आज आएको इक्जाममा यही क्वेसन हो किन भएन ल? आज आएको इक्जाममा त यही क्वेसन हो नि होइन। यो मोनोजेनेटिक के हो न त? प्यारासाइट हो है, मोनोजेनेटिक प्यारासाइट हो। र मोनोजेनेटिक भन्ने बित्तिकै ह्युमन is the को रहेछ भने त प्राइमरी होस्ट हो है। ह्युमन is the primary or के हो भाइ भन त? डेफिनेटिभ के हो भन त? होस्ट हो है। डेफिनेटिभ के हो? होस्ट हो। र यसमा सेकेन्डरी होस्ट चाहिँ हुँदैन। ओके, खोइ ओके भनेको भाइ, खोइ ओके यस गुड है।
ओके सर।
यसमा म हुँदैन। र अर्को कुरो इम्पोर्टेन्ट कुरो भाइ, यसले कज गर्छ कुन डिजिज भन त ल? यसले चाहिँ कज डिजिज लगाउन त त्यो डिजिजको नाम के हो? यहाँ प्याथोजेनिक भनेको छ नि भाइ, प्याथोजेनिक भन्ने बित्तिकै त डिजिज कज गर्ने भयो। र यसले कुन कज डिजिज कज गर्छ भन्दा अमिबिक डिसेन्ट्री भन्छ है। यस है, त्यो अमिबिक डिसेन्ट्री छ नि भाइ, यसलाई तिमीले अल्सो कल के पनि भन्छ? अमिबियासिस पनि भन्छ क्या भाइ, अमिबियासिस पनि भन्छ। हो, यति पढ्ने हो केटा, यति पढ्ने हो। अब विद्यार्थी के गरेर आउँछ तिमीलाई थाहा छ भाइ? ए नचाहिने इन्टामोइबा हिस्टोलाइटिकाको भित्र लाइफ साइकल पढेर ए कतिवटा अमिबी ह्याच हुन्छ पढेर समय खर्च गरेर हुन्छ, यति पढ्ने हो। र लास्टमा एउटा कुरो यो पनि पढ है भाइ, लास्टमा यदि छ भने कमेन्ट तिम्रो दिमागमा सक्छु भने यसमा इन्फेक्टिभ स्टेज हुन्छ नि होइन। इन्फेक्टिभ भनेको होस्टको बडीमा छिर्ने स्टेज चाहिँ के हुन्छ? र यसमा इन्फेक्टिभ स्टेज भनेको चाहिँ क्वाड्री है, क्वाड्री न्युक्लिएटेड के भन्छ? सिस्ट है। क्वाड्री न्युक्लिएटेड सिस्ट भन्छ नि। यो क्वाड्रीलाई तिमीले अल्सो कल के पनि भन्छ? टेट्रा न्युक्लिएटेड के पनि भन्ने सिस्ट है, टेट्रा न्युक्लिएटेड के पनि भन्ने सिस्ट हो। तिमीले त्यसो भए यो सक्छौ भने फुर्सदको बेलामा पढ्ने है। तर माथिको हेर त, माथिको कुरो चाहिँ तिमीले प्लाज्मा, फेरि यस्तो कुरो नि फेरि भाइ, प्लाज्मोडियम पानी पारेर यो पढ्ने हो नि भाइ, फेरि प्लाज्मोडियम छोडेर इन्टामोइबा पढ्ने होइन भाइ, एकदम प्लाज्मोडियम पढी भ्याउ अनि फुर्सदको बेलामा यसो घरमा समय निकालेर इन्टामोइबाको यति पढ्ने हो। फेरि प्लाज्मोडियम छोडेको छ अनि इन्टामोइबा पढेको छ, त्यो होइन है त। अब तिमीलाई जाँचमा एकचोटि कसरी क्वेसन सोध्नु थाहा छ भाइ, हेर त, अमिबियासिस है, अमिबियासिस is caused by भनेर सोधो। अब विद्यार्थीलाई झुक्काउन के राखिदिन्छ त भाइ? अप्सन एमा उसले अमिबा राखिदिन्छ है, अप्सन बीमा उसलाई के राखिदिन्छ? इन्टामोइबा हिस्टोलाइटिका भनेर राखिदिन्छ। अब बिचरा सोझो विद्यार्थीले के गर्छ थाहा छ? अब यी क्वेसनमा अमिबा, यहाँ त अमिबियासिस, यहाँ क्वेसनमा त अमिबा हुन्छ नि, बिचरा उसले अमिबामा टिक लगाइदिन्छ, यो एन्सर होइन है। अमिबा त भाइ के हुन्छ, यो त फ्री लिभिङ हुन्छ है, यो त फ्री लिभिङ न हो, बुझौ।
इन्टामोबा हिस्टोलाइटिका।
एन्सर के हुन्छ कान्छा? इन्टामोइबा हिस्टोलाइटिका। र जहाँ पाए त्यहीँ सुन है भाइ, जहाँ पाए त्यहीँ यसरी तिमीले निकाल्न दिन मिल्दैन है भाइ, जहाँ पाए त्यहीँ जे पाए त्यही अप्सन तिमीले मिलाउन मिल्दैन है। ओके ल, त्यसमा तिमीले फुर्सदको बेलामा यति पढ्ने यति पढ्ने, फेरि म तिमीलाई पिट्टा हान्छु नि, म फेरि नचाहिने कुरो पढ्यो र त्यो समय खर्च गर्यो सर, फेरि यत्रो तिमीले त सुरुबाट पढिरहेको छौ सर, मेरो निक्लेन, उता फ्रेसरले नाम निकालिदिएर आउँछ, मेरो निक्लेन भनेर भूत भूतिने होइन नि भाइ, किनभने फ्रेसरले लिमिटमा पढेको हुन्छ है। तिमी पुराना विद्यार्थी बिगार्ने चाहिँ फेरि भाइ तिमी विद्यार्थी हुन्छौ, किन नचाहिने कुरो पढेर समय खर्च गरेर आउँछौ तिमीहरूले है। ल है ल, अब प्लाज्मोडियम पानी बनाउने यिनीहरू फुर्सदको बेलामा पढ्ने है, मैले फुर्सदको बेलामा पढाइरहेको छु आज शुक्रबारको दिन। ल
सर अनि ट्रान्सफरलाई हाउसलाई भन्ने।
अब तिमी आऊ इन्टामोइबा है, इन्टामोइबा के भन्छ? जिन्जिभ्यालिस भन्छ, जिन्जिभ्यालिस भन्छ है। इन्टामोइबा के भन्दो रहेछ? जिन्जिभ्यालिस भन्दो रहेछ नि होइन। अब यो इन्टामोइबा जिन्जिभ्यालिस जो छ नि भाइ, अब यसको पनि मलाई भन त ल, यसको पनि मलाई यसो अब यसलाई परिचय दिने कसरी भन्दा नि होइन, अब सुन है, यसलाई परिचय कसरी दिनु पर्दो रहेछ भन्दा ल भन, सबैभन्दा पहिला यो फाउन्ड इन भन्छ, ल भन कहाँ पाइन्छ पहिला, अघि भर्खर भनेको इन्टामोइबा हिस्टोलाइटिका लार्ज इन्टेस्टाइनमा, तर यो कहाँ पाइन्छ भन्दा फाउन्ड इन तिमी के भन्छ? गम एन्ड टिथहरूमा हुन्छ है। ओरल क्याभिटीभित्र भने ओरल क्याभिटीको गम एन्ड टिथमा हुन्छ। तर अब भन त यो रोग त्यसमा कसरी सर्दो रहेछ? सो ट्रान्समिटेड कसरी सर्दो रहेछ? ट्रान्समिटेड थ्रु कसरी सर्दो रहेछ न त?
Through kissing.
That is called kissing.
Kissing.
Yes, kissing हो। यो जुन क्वेसन छ नि भाइ, यो पनि आइएम 2016मै सोधेको क्वेसन हो। कसरी सोधेको छ? आइएम 2016मा इन्टामोइबा टपिकबाट मात्रै दुईटा क्वेसन छ है भाइ। को चाहिँ इन्टेस्टाइनल प्रोटोजोन हो भनेर सोधो, that is called histolytica, र को चाहिँ which of the following is transmit through kissing भनेर सोधेको हो, त्यो भनेको जिन्जिभालिस है।
Entamoeba gingivalis.
हो, यो कुरो तिमी नबिर्सिने है, इन्टामोइबा जिन्जिभालिस है। र यो इन्टामोइबा जुन जिन्जिभालिस भन्छ नि होइन, र यो इन्टामोइबा जिन्जिभालिस भनेको कस्तो तिमीलाई थाहा छ भाइ? यो कस्तो भन्दा यो भनेको कमेन्सल हो। कमेन्सल भनेको त बुझ्छौ नि भाइ, कमेन्सल भनेको त बुझ्छौ नि होइन? तिमीले सुन भाइ, के अरे भाइ, के अरे
हार्म पनि नगर्ने, बेनिफिट आफू चाहिँ बेनिफिट लिने अनि होस्टलाई हार्म पनि नगर्ने, बेनिफिट लिने।
यस यस यस, तिमीले यो कमेन्सालिजम एसोसिएसन त सुन्छौ नि होइन? कमेन्सालिजममा एउटाले बेनिफिट लिन्छ, अर्को नाइदर बेनिफिटेड नर हार्म भन्छ नि होइन, यसलाई तिमीले कमेन्सल भन्छ क्या। मतलब प्यारासाइट जुन जिन्जिभालिस छ नि भाइ, यसले हाम्रो दाँतमा बस्यो, ऊ त फाइदामा छ है। अब ऊ बसेर फेरि हामीलाई घाटा नोक्सान केही पनि होइन, उही हाम्रो मुख गनाउने मात्रै हो भाइ, बुझ्नु नि भाइ। यसले यो जिन्जिभालिस छ नि भाइ, यसले कुनै रोग कज गर्दैन नि फेरि भाइ, रोग कज गर्ने त्यो प्याथोजेनिक हुन्छ, तर यसले कुनै रोग कज गर्दैन। त्यही भएर मैले के लेख्छु? कमेन्सल नन प्याथोजेनिक लेख्छु भाइ। यस खोइ ओके भनेको, ओके भनेको खोइ त
खतरनाक खतरनाक।
Okay sir.
ओके यस है। यदि सुन भाइ, यदि यो जिन्जिभालिस नि भाइ, यदि है, यदि मैले तिमीलाई सुन न भाइ, यदि प्याथोजेनिक लेखेको भए, यो प्याथोजेनिक लेखेको भए यहाँ मैले कमेन्सल भन्नै पाउँदैन थिइनँ क्या भाइ, बुझ्नु नि होइन? यदि मैले प्याथोजेनिक लेखेको भए कमेन्सल लेख्नै पाउँदैन थिएँ।
यस सर।
त्यसो भए यो जिन्जिभालिसले कुनै रोग कज गर्ने होइन क्या भाइ। यसले त के गर्छ, मुख गनाउने जुन हाम्रो गिजामा सुन पाइरिया हुन्छ नि, पाइरिया भनेको इन्फ्लामेसन हो, त्यो पाइरियालाई बढाउने काम गर्छ, रोग कज गर्ने होइन भाइ।
एसेलरेट गर्ने भयो।
अहिले म तिमीलाई लेखिदिउँला, कमेन्सल नन प्याथोजेनिक भने नि होइन, नन प्याथोजेनिक भने होइन। र सुन त, र एउटा कुरो भन्छु, र यो जुन इन्टामोइबा जिन्जिभालिस छ नि होइन, एग्राभेटेड बाई है, यसरी है भाइ, यहाँ है PYRRHOEA pyorrhoea is AGGRA aggravated by भन्छ, पाइरिया is aggravated by भनेर सोध्यो भने इन्टामोइबा के भन त जिन्जिभालिस भयो।
जिन्जिभालिस।
अब इन्टामोइबा भनेको जिन्जिभालिस भन्छ नि होइन, पाइरिया भनेको के हो? यो भनेको मुख गनाउने भनेको क्या भाइ, यो कुनै रोग होइन भाइ, यो मुख गनाउने एउटा यो हो क्या, बुझ्नु नि भाइ, मुख गनाउने भनेको क्या, गनाउने भनेको भाइ, बुझ्यो? अब बुझ्यो कि बुझेनौ?
बुझ्यो सर।
बुझ्यो कि बुझेनौ? बुझ्यो? ओइ केटा भन न, एग्राभेटेडको अर्थ नेपालीमा
सर बुझ्यो।
एसेलरेट गर्ने।
बढाउने भनेको क्या, एग्राभेटेडको अर्थ के भन्छ? बढाउने, पाइरिया मुख गनाउने, त्यो बढाउने काम कसले गर्छ भन्दा जिन्जिभालिसले गर्छ है। अब अघि एकजना भाइले सोधेर थियो होइन, सर पाइरिया कुन ब्याक्टेरियाले कज गर्छ भनेर सोधेर थियो नि होइन, यहाँ है PYRR, सुन है भाइ, PY कुनै किताबमा PYRR लेखेको हुन्छ, कुनै किताबमा PYO भनेर लेखिदिएको हुन्छ है। अब कुनै मैले किन भने कुनै किताबमा PYO भनेर लेखिदिएको हुन्छ, कुनै किताबमा यहाँ अलिकति म मिलाएर लेखिदिन्छु है भाइ। ल एकछिन सुन त, अलिक मिलाएर स्पेलिङ सहित लेख्न त होइन, केही छैन, एकछिन सुन है। किन मैले आज राम्रो कुरो भने भाइ, कमेन्सल नन प्याथोजेनिक सम्झिरह है। मतलब जिन्जिभ्यालिसले कुनै पनि रोग कज गर्ने होइन है। रोग कज गर्ने भइदिएको भए थोरै मैले प्याथोजेनिक भनेर त म लेखिदिइहाल्थेँ। त्यस भए यहाँ है PYORRHEA pyorrhea is AGGRAVATED aggravated by Entamoeba के भन्दो रहेछ, जिन्जिभ्यालिस भन्छ।
जिन्जिभालिस।
र मैले अहिले भर्खर भने पाइरिया भनेको यो मुख गनाउने हो है, गनाउने, गना कस्तो नेपाली पनि लेख्न गाह्रो भयो क्या, गनाउने भनेको है।
मुख गनाउने।
तर भनौँ त यो पाइरिया कज बाई है, यो कज बाई भनेर सोध्यो भने चाहिँ ब्याक्टेरिया हो। अब त्यो कज बाई ब्याक्टेरिया भन्छ नि होइन, त्यो पाइरिया भनेको चाहिँ कज बाई ब्याक्टेरिया भन्छ। र त्यो ब्याक्टेरियाको अब नाम तिमीलाई थाहा हुनुपर्छ, कसैलाई थाहा छ भने फ्याट्टा हुन के अरे
ट्राइकोमोनस बुकालिस। ट्राइकोमोनस बुकालिस।
हो र भाइ, ट्राइकोमोनस बुकालिस हो,
बक्कल क्याभिटीमा त बुकालिस हुन्छ।
हो सर। हो सर।
ट्राइकोमोनस बुकालिस हो,
त्यही हो सर।
हो सर।
कन्फर्म भाइ, कन्फर्म।
हो सर, कन्फर्म नै हो।
हो सर, कन्फर्म।
ल अब तिमीले भन्यो कन्फर्म भयो भने त हो गुड है। ल त्यसो भए एउटा यसरी गर है भाइ, त्यसो भए पाइरिया ब्याक्टेरियाले कज गर्छ भने है, त्यो पाइरियालाई बढाउने काम चाहिँ कसले गर्दो रहेछ, जिन्जिभालिस। बुझ्यो नि? अब तिमीले ब्याक्टेरियाको नाम पढेको रहेछ भइगयो है। सुन भाइ, ब्याक्टेरियाको नाम अब फेरि मैले फेरि भाइ एकछिन स्टप हुने भाइ, पाइरिया ब्याक्टेरियाले कज गराउँछ र त्यो पाइरिया बढाउने काम त्यसलाई एग्राभेटेड भन्छ। त्यो पाइरिया बढाउने काम चाहिँ कसले गर्दो रहेछ, जिन्जिभालिसले।
जिन्जिभालिस।
ओके ल, अब त्यसो भए भन त कज बाई भनेर पाइरिया कज बाई भनेर सोध्यो भने इन्टामोइबा हिस्टोलाइटिका टिक लाउन पाइँदैन रहेछ। यदि भाइ कज बाई भनेर सोधो है, अरे पाइरिया है, पाइरिया is cause by भनेर सोधो, एउटा अप्सनमा इन्टामोइबा जिन्जिभ्यालिस पनि छ है, अर्को अप्सनमा नन पनि छ भने हाम्रो एन्सर के हुँदैछ न त भाइ, नन हुन्छ।
नन।
बुझ्यो भाइ? गुड है। पाइरिया is cause by भनेर सोध्यो भने नन, तर पाइरिया is aggravated by भनेर सोध्यो भने चाहिँ जिन्जिभालिस। त्यसो भए पाइरिया एउटाले कज गर्छ, त्यो एउटा इन्फ्लामेसन हो, त्यो इन्फ्लामेसनलाई बढाउने काम चाहिँ जिन्जिभालिसले गर्छ। एग्राभेटेडको अर्थ नेपालीमा बढाउने भनेर जो तिमीलाई थाहा भयो, ठिक छ। ल
सर कज केले गर्छ?
कज भनेको ब्याक्टेरिया, अब ब्याक्टेरियाको नाम एकजना भाइले खोजेका रहेछन् है। ल
लेखिदिनु नि।
सर के कुन ब्याक्टेरिया?
लेखिदिने र भाइ, मैले सोच्नु भाइ एउटा कुरो भन्छु है भाइ, एकजना भाइले पाइरिया भनेर भने नि होइन, अब ब्याक्टेरिया मैले यहाँ ब्याक्टेरियाको नाम दिन्छु है भाइ, पाइरिया is bacterial, यसलाई के भन्छु, तिमीले ट्राइकोमोनस के भन्यौ रे भाइ, बुकालिस भनेर पढ्यौ,
ट्राइकोमोनस बुकालिस हो सर।
बुकालिस।
कन्फर्म हो? तिमीले कहाँ पढेको भाइ भन त यो
सर यही लेखेको छ नि।
नेमको मोड्युल
नेमकै बुकमा छ सर।
नेमको जुलोजी बुकमा पढ्यो कि बोटानी बुकमा पढ्यो?
जुलोजी।
जुलोजीमा छ सर।
ल भइगयो भइगयो भइगयो
Zoology sir.
यही टपिकमा छ सर,
भइगयो, त्यही गर्नु।
यो टपिकमै छ सर, यही टपिक।
ल ल भइगयो। त्यसो भए एउटाले कज गर्छ अर्कोले भइगयो है, त्यो बुकमै रहेछ नि भइगयो नि त। अब ल अब सुन है, त्यस पछाडि अब म अर्को टपिकमा आउँछु है। इन्टामोइबा है, इन्टामोइबा के भन्दो रहेछ, that is call coli है। इन्टामोइबा के भन्दो रहेछ, कोलाई। ल भन त, अब यो जुन इन्टामोइबा कोलाई छ नि होइन, अब यसको बारेमा पनि भन्नुपर्ने भयो क्या। ल भन, इन्टामोइबा कोलाई भनेको पनि नन प्याथोजेनिक नै हुन्छ। प्याथोजेनिक यसले पनि कुनै रोग कज गर्दैन है, यो नन प्याथोजेनिक हुन्छ है, यो नन प्याथोजेनिक र यो के हुन्छ, कमेन्सल है, नन प्याथोजेनिक कमेन्सल है। ल भन, फाउन्ड इन भन्छ, यसको लोकेसन कहाँ हुन्छ, ल त यसको लोकेसन कहाँ हुन्छ? जसले भन्दा नि हुन्छ भन त, यसको location भनेको चाहिँ COLON के भन्छ भन त?
Colon. Oral oral oral
कोलन भन्छ है। यसको लोकेसन कोलनमा हुन्छ है। ओके, त्यसो भए यहाँ पनि पढ्ने यति मात्रै हो। इन्टामोइबा कोलाई नन प्याथोजेनिक कमेन्सल है, यो यसले कज गर्ने केही पनि होइन। यति बेला जाँचमा इन्टामोइबा कोलाईले के कज गर्छ भनेर सोध्यो भने पनि त्यसको एन्सर पनि के हुन्छ? That is call non नै हुन्छ है। त्यसको एन्सर पनि नन नै हुन्छ है। ल, अब त्यसपछि तिमी जाऊ
इन्टेस्टाइन कोलन हो सर।
कोलन, कोलन सरी भाइ अलिकति पख है, यो भनेको लार्ज इन्टेस्टाइनको कोलनमा हुन्छ। अब कोलन भनेको कहाँ हुन्छ? लार्ज इन्टेस्टाइनको कोलनमा हुन्छ है। इन्टामोइबा कोलाई भनेको लार्ज इन्टेस्टाइनको कोलोनमा हुन्छ। अघि इन्टामोइबा हिस्टोलाइटिका भनेको लार्ज इन्टेस्टाइनको कोलन र रेक्टम दुवैमा थियो। अहिले हामीले लार्ज इन्टेस्टाइनको कहाँ पाइन्छ? कोलनमा हुन्छ है। ल, अनि अर्को ट्राइप्यानोसोमा भन्छ नि होइन, पहिला मलाई कसले भन्न सक्छु भाइ? यो जुन ट्राइप्यानोसोमा भन्छ नि होइन, अब यसभित्र चाहिँ हामीले स्पेसिस छिर्नुपर्छ है भाइ। ट्राइप्यानोसोमामा डिटेल लाइफ साइकलमा तिमी नजाऊ है। ट्राइप्यानोसोमाको पनि हामीले के पढ्नुपर्छ? स्पेसिस र त्यो स्पेसिसले कज गर्ने चाहिँ that is call कुन टाइपको रोग छ है। सबैभन्दा पहिला भन त ट्राइप्यानोसोमा यत्रो बेर तिमीले यो जुन भाइ हेर है, इन्टामोइबा हिस्टोलाइटिका हेऱ्यौ है, अर्को इन्टामोइबा कोलाई हेऱ्यौ, अर्को इन्टामोइबा जिन्जिभ्यालिस हेऱ्यौ नि होइन। ल भन, यो प्रोटोजोआको कुन चाहिँ क्लासमा पर्छ भाइ भन त ल, जसले भन्दा नि हुन्छ। प्रोटोजोआको कुन क्लासमा पर्छ ल बताऊ। प्रोटोजोआ पनि त क्लास हुन्छ नि होइन, म तिमीलाई हिन्ट्स दिन्छु है। एउटा फेरि भाइ ए सानो हे केटाकेटीहरू त हो, कहाँ पढेर बस्छ यो राइजोपोडा क्लास छ।
इन्सेक्टा हो।
यसलाई तिमीले अल्सो कल यो सार्कोडिना क्लास पनि भन्छ, ठिक छ। अर्को के हुन्छ? फ्लाजेलेटा हुन्छ है, फ्लाजेलेटा हुन्छ। यसलाई तिमी के पनि भन्छ? मेस्टिगोफोरा पनि भन्छ, मेस्टिगोफोरा क्लास पनि भन्छ है। अर्को सिलिएटा क्लास भन्छ है, र अर्को क्लास फ्लाजेलेटा भन्छ नि होइन। पहिला भन त हामीले यो पढेको Entamoeba histolytica, Entamoeba coli, Entamoeba gingivalis कुन चाहिँ क्लासको मेम्बर हो भाइ?
फ्ल्याजेलेटा दुईपल्ट लेख्नुभयो।
कुन क्लासको मेम्बर हो भाइ भन त?
राइजोपोडा।
That is
Rhizopoda.
Rhizopoda.
yes yes केटाकेटी हो, राइजोपोडाको मेम्बर हो क्या। यो सबै भनेको राइजोपोडाको मेम्बर हो नि होइन। अब तिमीलाई मैले सोध्छु राइजोपोडाको मेम्बर है। अब तिमीलाई मैले सोध्छु ट्राइप्यानोसोमा भन्छ नि भाइ, ट्राइप्यानोसोमा भनेको कुन क्लासको मेम्बर हो भाइ भन त ल। पहिला ट्राइप्यानोसोमा भनेको कुन क्लासको मेम्बर हो भन्दा यस के अरे के अरे के अरे के अरे
म्यास्टिकोफोराको।
जूमेस्टिको।
म्यास्टिकोफोरा।
यस यस यसलाई तिमी के भन्छ? फ्लाजेलेटा है। यसलाई तिमी के भन्छ? फ्लाजेलेटा अथवा मेस्टिगोफोरा है। अब मेस्टिगोफोरा भन्छ नि होइन। अब यो मेस्टिगोफोरा अथवा फ्लाजेलेटा भित्र त कहीँ प्लान्ट हुन त पर्छ त पर्दैन नि त, पक्कै पनि यसभित्र एनिमल नै पर्ने हो, तर जू फ्लाजेलेटा जू मेस्टिगोफोरा पनि भनेको हुन्छ है, बुझ्नु होइन। किनभने यो क्लासमा थोरै प्लान्ट पर्छ र यो क्लासमा त सबै एनिमल नै पर्छ। त्यस भए मेस्टिगोफोरालाई तिमीले जू मेस्टिगोफोरा भन्दा नि हुन्छ, मेस्टिगोफोरा पनि हुन्छ, बुझौ भन्दा पनि हुन्छ है। ल, अथवा तिमीले बुझ्दैनौ भने जू फ्लाजेलेटा भन्दा नि हुन्छ।
सब
त्यसमा ट्रिपानोसोमा याद गरिराख, तिमीले ट्रिपानोसोमा याद गरिराख, belongs to the class Flagellata अथवा मेस्टिगोफोरा है। र यो मेस्टिगोफोरा भित्र that is call plant पर्ने होइन, एनिमल पर्ने हो। त्यसो भए मेस्टिगोफोरालाई जो मेस्टिगोफोरा भन्दा नि भयो अथवा जो फ्लाजेलेटा भन्दा नि भयो क्या भाइ, नआत्तिने क्या, बुझो। ल, अब भन त यसको लोकेसन भन्छ, यसको लोकेसन भन्छ, ल बताऊ कहाँ हुन्छ यसको लोकेसन, कहाँ हुन्छ, कहाँ हुन्छ यसको लोकेसन
Spinal cord, brain and spinal.
Salivary gland of CSF.
है।
Yes.
अब तर भाइ सुन न, डाइरेक्ट सेरेब्रो स्पाइनल फ्लुइड हुँदैन। अघि मैले सेरेब्रो स्पाइनल फ्लुइड भने नि, अन्तिममा जाने भनेको चाहिँ सेरेब्रो स्पाइनल फ्लुइड हो क्या। तर यहाँको लोकेसन कस्तो हुँदो रहेछ सुन त, यिनीहरूमा लोकेसन पहिला ब्लड है, ब्लडबाट लिम्फमा माइग्रेसन गर्छ है, लिम्फमा, लिम्फबाट स्प्लिनमा माइग्रेसन गर्छ है। अब स्प्लिनबाट central nervous system and finally invade भनेको है, एन्ड फाइनली इन्भेड है, फाइनली इन्भेड गर्छ कसलाई भन्दा सेरेब्रो स्पाइनल फ्लुइडलाई। त्यसो भए डाइरेक्ट सेरेब्रो स्पाइनल फ्लुइड नबन्ने, पहिला ब्लडमा अनि लिम्फमा अनि स्प्लिनमा सेन्ट्रल नर्भस सिस्टमको फाइनली इन्भेड गर्छ कसलाई, सेरेब्रो स्पाइनल फ्लुइडमा। यसरी पढ्ने, बुझ्यौ। ल, त्यसो भए दिमागबाट के नहटाउ भने यति कुरो लोकेसन याद गर्ने। के के तिमीलाई थाहा भयो? ट्राइपानोसोमा भनेको belongs to the class Flagellata अथवा मेस्टिकोफोरा अथवा जू फ्लाजेलेटा भन्दा नि भयो। लोकेसन भनेको ब्लड लिम्फ स्प्लेन हुँदै फाइनली सेन्ट्रल नर्भस सिस्टम हुँदै फाइनली कहाँ जाने हो? सेरेब्रोस्पाइनल फ्लुइडमा। अब तिमी हेर है, र यो ट्राइपानोसोमा भन्छ नि भाइ, अब यो ट्राइपानोसोमामा के हुन्छ भन्दा स्पेसेस हुन्छ। हेर है, चारवटा तिमीले स्पेसेस भनेर पढ्छौ है। हेर, एउटा ट्राइपानोसोमा के हुन्छ? ग्यामियन्स हुन्छ है, ग्यामियन्स हुन्छ है। अर्को ट्राइपानोसोमा के हुन्छ? जसले भन्दा नि हुन्छ भाइ, भन त ल, क्रुजे, ट्राइपानोसोमा क्रुजे।
Cruzi,
अर्को ट्राइपानोसोमा के हुन्छ? अर्को के हुन्छ? रोडेन्सिया भन्छ। ट्राइपानोसोमा के भन्छ? रोडेन्सिया भन्छ है। र अर्को ट्राइपानोसोमा के भन्छ?
Evans,
इभ्यान्सी भन्छ है। के भन्छ? इभ्यान्सी भन्छ है। ल, अब भन त यो जुन ट्राइपानोसोमा यहाँ मैले के लेख्छु? यहाँ डिजिज लेख्छु है। फलानु कुन चाहिँ स्पेसिसले कुन डिजिज कज गर्छ र त्यो डिजिज ट्रान्समिट गर्ने भेक्टर चाहिँ को हुन्छ, ठिक छ? भेक्टर डिजिज। त्यसो भए अब ट्राइपानोसोमा ग्यामियन्स भन्छ नि होइन, यसबाट कज हुने डिजिजलाई तिमी के भन्छ? अफ्रिकन स्लिपिङ सिकनेस भन्छ है।
अफ्रिकन
अफ्रिकन स्लिपिङ के भन्छ? सिकनेस है। अफ्रिकन स्लिपिङ के भन्छ? सिकनेस। अब त यसको भेक्टरलाई तिमी के भन्छ?
ECTC fly,
अब त यसको भेक्टरलाई तिमी के भन्छ?
SC fly. SC
से fly है।
fly,
र यो पनि भेक्टर चाहिँ सुन भाइ, भेक्टर चाहिँ याद गरिराख है भाइ, कहिले कहिले फ्याटा क्वेसन सोधिन्छ। र यो जुन सेसे फ्लाई छ नि होइन, यसको साइन्टिफिक नेम भनेको Glossina है, ग्लोसिना पालपालिस भन्छ है, पालपालिस भन्छ।
Glossina palpalis,
त्यसमा तिमीलाई सधैँ अप्सनमा ग्लोसिना मात्रै सुन है भाइ, सधैँ अप्सनमा सेसे फ्लाई मात्रै राख्ने होइन, कहिले कहिले ग्लोसिना पालपालिस पनि भनेर राखिदिएको हुन्छ, त्यो कुरो दिमागबाट तिमी नहटाउने, ग्लोसिना है पालपालिस है। ल, अर्को ट्रिपानोसोमा क्रुजी भन्छ नि होइन, यसले कज गर्ने डिजिजलाई तिमी के भन्छ? अमेरिकन है, अमेरिकन के भन्छ? स्लिपिङ सिकनेस भन्छ है, अमेरिकन स्लिपिङ सिकनेस भन्छ नि होइन। ल भन त, अब यसलाई तिमीले अल्सो कल चागस डिजिज पनि भन्छ है भाइ, चागस डिजिज भन्छ नि होइन। अब यो चागस डिजिज भनेको यो केटा केटीमा कमन हुन्छ क्या, अमेरिकन डिजिजलाई नै चागस डिजिज भन्छ, यो केटा केटीमा के हुन्छ? कमन हुन्छ है। र भन त यसको भेक्टरलाई तिमी के भन्छ? यसको भेक्टरलाई तिमी के भन्छ? किसिङ बग भन्छ क्या भाइ, भेक्टरलाई किसिङ बग भन्छ नि, किसिङ बग भन्छ। अब यो किसिङ बग बग भनेको है, किसिङ बग भन्छ नि।
ट्रायटोमा।
अब यसको यो भनेको ट्रायटोमा हो, साइन्टिफिक नेम चाहिँ तिमी के भन्छ? ट्रायटोमा भन्छ है, ट्रायट्रोमा भन्छ है। ओके, ल अर्को रोडेन्सिया भन्छ नि होइन, यसले कज गर्ने भनेको चाहिँ रोडेन्सियन फिभर भन्छ क्या, रोडेन्सियन फिभर भन्छ नि होइन। ल भन त यसमा भेक्टरलाई तिमी के भन्छ? ल भन त भेक्टरको नाम के हो है? यसमा पनि भेक्टर के हुँदो रहेछ? से से फ्लाई नै हुन्छ है, भेक्टर से से फ्लाई नै हुन्छ। र अर्को इभ्यान्सी भन्छ नि होइन, र यसले कज गर्ने डिजिजलाई तिमी के भन्छ? सुर्रा डिजिज भन्छ कि भाइ, सुर्रा डिजिज भन्छ नि। अघि चागस डिजिज केटाकेटीमा कमन छ भने अहिले सुरा डिजिज भनेको हर्समा है, यो हर्समा कमन हुन्छ है, हर्समा कमन हुन्छ है। र यसको जो रोग ट्रान्समिट गर्ने भेक्टर छ नि, त्यो भेक्टरलाई तिमी के भन्छ? टाबानस है, के भन्दो रहेछ? टाबानस स्पेसिस है। र भेक्टरलाई तिमी के अरे टाबानस स्पेसिस बुझ्यौ? यो भनेको चाहिँ भेक्टर हो, ठिक छ। ल अब एउटा कुरो मलाई भन त भाइ, एउटा कुरो मलाई भन है।
सर सर हर्स फ्लाई भनेको टाबानस स्पेसिस हो
ए भाइ, हर्स फ्लाई भनेको होइन त कान्छ, हर्समा कमन हुन्छ भनिरहेको छु झन् तिमीलाई, हर्समा कमन हुन्छ भनेर भनिरहेको छु तिमीलाई।
सर।
जहाँ पाए ती फ्लाई नजोड त भाइ, हर्स फ्लाई त्यसरी जहाँ पनि हुन्छ, जहाँ पाए त्यो ट्याबनस फ्लाई।
सर त्यो सुरा लेख्नु भयो, यस लेख्नु भयो, के लेख्नु भयो?
के अरे भाइ, के अरे कहाँनिर भाइ?
ए त्यो तलपट्टि हर्सभन्दा माथि।
यस हर्समा SURRA सुरा डिजिज भनेको क्या, सुरा डिजिज। अब त्यसको भेक्टरलाई ट्याबानस भन्छ। अब एकजना भाइले भनिरहेको थियो त्यो कमन नेम जहाँ पाए ती जोड्न मिल्दैन है भाइ, यदि रिपोर्टेड छ भने न दिने हो भाइ। अब जहाँ पाए ती जे पाए त्यही इक्जाम्पल त कमन त्यो मिलाउनु त मिल्दैन है। जस्तो कि डाबनस, अब हर्स फ्लाई त्यसरी नल्याउने भाइ, बुझौ। ल यो भनेको बेड बग भनेको है।
सर त्यो ग्यामेटको हो सर, त्यो
ल अब एउटा कुरो छ भने त, तिमीले भर्खर प्लाज्मोडियम पढ्यौ नि होइन।
भेक्टर के हो?
अब म एउटा क्वेसन सोध्छु है, भर्खर प्लाज्मोडियम पढेर आयो नि, प्लाज्मोडियमको लाइफ साइकलमा इन्फेक्टिभ स्टेज को थियो?
ल भन त इन्फेक्टिभ स्टेज को थियो?
Sporozoite,
Sporozoite,
sporozoite थियो। अनि फिडिङ स्टेज को थियो भाइ भन त ल?
trophozoite,
trophozoite थियो नि हैन। अब यहाँ हेर भाइ, अब सबैले यहाँ हेर है। अब यहाँ इन्फेक्टिभ स्टेज र फिडिङ, त्यसमा पहिला हेर त, यो जुन ट्राइपेनोसोमा भन्छ नि भाइ, यो जुन ट्राइपेनोसोमा भन्छ नि भाइ, ट्राइपेनोसोमा भनेको कस्तो हुन्छ तिमीलाई थाहा छ भाइ? यो पोलिमर्फिक हुन्छ भाइ है, यो भनेको पोलिमर्फिक हुन्छ है।
blood ingesting parasite,
पोलिमर्फिक भनेको that is having many forms अथवा स्टेजेस भनेको क्या। पोलिमर्फिक भनेको having many forms or stages भनेको है। जस्तो कि यहाँ के के स्टेजेस हुन्छ तिमीलाई थाहा छ? एउटा लेप्टोमोनास फर्म हुन्छ है, लेप्टोमोनास फर्म अथवा स्टेज हुन्छ, लेप्टोमोनास स्टेज हुन्छ है। र लेप्टोमोनास स्टेज भन्छ है।
लाभोपोडियाले लाग्छ,
अर्को क्राइथ्रिडियल है, क्राइथ्रिडियल स्टेज हुन्छ है। अर्को स्टेज भनेको के हुन्छ? एउटा क्राइथ्रिडियल है, अर्को के भन्छ लेप्टोमोनस है, अर्को लेसमानियल है, लेसमानियल स्टेज हुन्छ है। र अर्को कुन स्टेज हुन्छ तिमीलाई थाहा छ भाइ? मेटासाइक्लिक स्टेज हुन्छ भाइ। अर्को मेटा सिवाई सिएलआइएल साइक्लियल भन्नुपर्छ है, मेटासाइक्लल स्टेज हुन्छ नि। त भन त अब जस्ट तिमीलाई सबै स्टेजेसमा त नजाऊ, तर चाहिने चाहिँ के हो भन्दा चारवटा स्टेज मध्ये इन्फेक्टिभ स्टेज कुन हो र फिडिङ स्टेज कुन हो त्यो मात्रै चाहिन्छ।
लेप्टोमोनस,
यहाँ इन्फेक्टिभ स्टेज को होला भन त ल?
Metacyclic stage.
यस यस है, यहाँ मेटासाइक्लल भन्छ नि भाइ, यो चाहिँ इन्फेक्टिभ स्टेज हो भने ल भन त यहाँ फिडिङ स्टेज चाहिँ कुन हो? फिडिङ स्टेज भनेको के हो है?
लेप्टोमोनस,
ल भन त फिडिङ स्टेज भनेको लेप्टोमोनस हो कि, लेप्टोमोनस हो कि है, अर्को लेसमानियल हो। ल भन त त्यहाँ चाहिँ फिडिङ स्टेज भनेको के हुँदो रहेछ भन त that is call अमेस्टिगोट भनेको लेसमानियल क्या। यो जुन लेसमानियल स्टेजलाई नि तिमी अल्सो कल अमेस्टिगोट है, अमेस्टिगोट स्टेज पनि भन्छ नि होइन हो। यो चाहिँ के भन त यो चाहिँ फिडिङ स्टेज हो, याद गरेर है भाइ, यो फिडिङ स्टेज हो। लेसमानियललाई अल्सो कल अमेस्टिगोट स्टेज पनि भन्छ र त्यो लेसमानियललाई अमेस्टिगोट स्टेज पनि भन्छ। त्यो चाहिँ के हो? फिडिङ स्टेज भयो। अब यति मात्रै पढ्ने हो भाइ, तिमीले बुझौ, यति मात्रै पढ्ने हो। म त के भन्छु भने नि भाइ, तिमीलाई चित्त बुझ्दैन भने तिमीले यति पढ्ने हेर भाइ, ट्याक्क कति पढ्ने भन्दा ट्राइपेनोसोमा एकचोटि माथिबाट हेर त, Trypanosoma that is call blood हुँदै, लिम्फ हुँदै, सेरेब्रो के अरे स्प्लेन हुँदै, सेरेब्रो सेन्ट्रल नर्भस सिस्टम हुँदै फाइनली इन्भेड गर्छ सेरेब्रो स्पाइनल फ्लुइडमा, ठिक छ, त्यो नबिर्सिने। र Trypanosoma belongs to the class Flagellata अथवा मेस्टिकोफोरा, तर ट्राइपेनोसोमालाई तिमी के भन्छ? जू फ्लाजेलेट पनि भन्छ, ठिक छ। ल त्यस पछाडि यसमा के पढ्ने? चारवटा स्पेसिस हुन्छ। तिमीले पढ्ने यही मात्रै पढ्दा पनि हुन्छ भाइ, यही मात्रै पढ्दा पनि हुन्छ है, किनभने जाँचमा यही मात्रै सोधिरहन्छ। Trypanosoma gambiense, African sleeping sickness, भेक्टरको नाम सेसेफ्लाई र साइन्टिफिक नेम ग्लोसिना पाल्पालिस, ठिक छ। चारवटा स्टेज हुन्छ, सबै सुन भाइ, सबै नरट्ने, यति पढिदिने। मेटासाइक्लल भनेको इन्फेक्टिभ स्टेज हुन्छ भने अब फिडिङ स्टेजलाई लेसमानियल अथवा अमेस्टिगोट स्टेज पनि भन्छ है। यहाँ मैले लेखेँ लेसमानियल है, लेसमानियल स्टेजलाई अल्सो कल्ड अमेस्टिगोट स्टेज पनि भन्छ र यो भनेको चाहिँ ट्राइपेनोसोमाको लाइफ साइकलमा फिडिङ स्टेज हो। अब म एकजनालाई सोध्छु है भाइ, एकजनालाई सोध्छु, ल भन त, जब सेसे फ्लाई नि भाइ, जब इन्फेक्टेड सेसे फ्लाईले हेल्दी मान्छेलाई टोक्छ नि भाइ, मान्छेको ब्लडमा उसले के इनोकुलेट गर्दो रहेछ ल भन त ल?
Metacyclic stage.
यस, मेटासाइक्लल स्टेज क्या, बुझ्नु नि भाइ? किनभने अब जुन स्टेज जुन होस्टमा जान्छ त्यो स्टेज त्यो होस्टको लागि के हुन्छ? इन्फेक्टिभ हुन्छ क्या। जस्तो कि सेसे फ्लाईले अब मान्छेलाई टोक्दाखेरि पक्कै पनि त्यो उसको सलिभरी ग्ल्यान्डमा भएको मेटासाइक्लल स्टेज हामीमा आयो है, हामीमा आयो, त्यसो भए हाम्रो लागि त्यो के भयो? इन्फेक्टिभ भयो। र अब मान्छेको ब्लडमा बसेर फिडिङ स्टेजको हुँदो रहेछ अमेस्टिगोट, त्यसलाई लेसमानियल फर्म अथवा स्टेज पनि भन्दो रहेछ, त्यो चाहिँ फिडिङ स्टेज हो। अब तिमीलाई जाँचमा यस्तो क्वेसन सोध्यो है,
सर सर त्यो लेसमानिया स्टेजको अर्को स्टेजको नाउँ के भन्नुभएको?
यहाँ म लेखिदिन्छु, म यहाँ लेखिदिन्छु है
अल्सो कल
अमास्टिगोट।
तिमीलाई। ल यहाँ है भाइ, म सबैको, ल म सबैको लेखिदिन्छु हेर त, हेर है, लेप्टोमोनस है स्टेज भन्छ नि होइन, यसलाई अल्सो कल प्रोमेस्टिगोट स्टेज पनि भन्छ है, स्टेज है, बुझौ।
Mastigote stage.
अर्को दुई नम्बरमा है, दुई नम्बरमा तिमीलाई मैले के लेखेँ है, प्रोमेस्टिगोट स्टेज पनि भन्छ है। अर्को तिमीलाई मैले लेसमानियल स्टेज भने नि भाइ है, स्टेज भने नि होइन, यसलाई अमेस्टिगोट स्टेज पनि भन्छ है, अमेस्टिगोट स्टेज, बुझ्यो भाइ। लेप्टोमोनसलाई प्रोमेस्टिगोट स्टेज पनि भन्यो र अर्को लेसमानियल भन अथवा एमेस्टिगोट स्टेज पनि भन्छ है। अर्को क्राइथ्रिडियल स्टेज, क्राइथ्रिडियल स्टेज भन्छ, यसको अर्को नाम छैन। अर्को मेटासाइक्लियल स्टेज भन्छ, यसको पनि अर्को नाम छैन। यो भनेको इन्फेक्टिभ है, इन्फेक्टिभ स्टेज हो है। र यो छ नि लेसमानियल फर्म भनेको यो चाहिँ फिडिङ स्टेज हो।
Feeding stage.
ल अब यो भन्दा सुन भाइ, यो भन्दा बढी गयो भने तिमी डुबौ, यो भन्दा बढी टिपानोसोमामा गयो भने तिमी डुबौ। बरु इकाइनोडर्माटाको क्यारेक्टर हेरेर बस, कोडाटाको माछाको क्यारेक्टर हेरेर बस, हेमिकोडाटाको क्यारेक्टर पढेर बस, योभन्दा धेरै तिमीलाई चाहिँदैन है। ट्राइपेनोसोमामा यति पढ्ने, ग्लोसिना पालपालिस नबिर्सिने, ठिक छ। अफ्रिकन स्लिपिङ सिकनेस नबिर्सिने, ट्राइपेनोसोमा गेमेन्स नबिर्सिने, र यो पनि ब्लड प्यारासाइट नै हो है। ब्लड किनभने ब्लड लिम्फ हुँदैन, लास्टमा सेन्ट्रल हुँदै लास्टमा पुगेको हुन्छ सेरेब्रोस्पाइनल फ्लुइड। र एकचोटि आइएममा के क्वेसन सोध्यो भने नि भाइ, कुन चाहिँ ब्लड प्यारासाइट होइन कि हो भनेर सोधेको छ नि भाइ, एउटा अप्सनमा ट्राइपेनोसोमा यो पनि ब्लडमै हुन्छ नि, ब्लड हुँदैन त्यहाँ गएको हुन्छ। अब क्वेसन कसरी सोधेको छ, क्वेसन त्यो अनुसार हुन्छ है। ल ब्लडमा हुनु पर्यो, ब्लडमा हुनु पर्यो, त्यो न ब्लड हुन्छ, ब्लडमा छैन भने त जो ब्लडको कुरा हुँदैन। ल अब यति भनिसके पछाडि तिमी अगाडि बढ है भाइ, अब तिमी अगाडि बढ, यसको पनि हल्का तिमीले थाहा पायौ नि होइन। अब त्यस पछाडि तिमीले अर्को जाऊ, लेसमानिया डोनोभेनी भन्छ हेर है, लेसमानिया डोनोभेनी है, लेसमानिया डोनोभेनी भन्छ नि होइन, डोनोभेनी भन्छ। ल भन त कसरी मलाई भन्न सक्छु भाइ, लेसमानिया डोनोभेनी बित्तिकै ल भन त यो कजेटिभ है, कजेटिभ एजेन्ट अफ भन्छ।
कालाजार।
यो के को कजेटिभ एजेन्ट हो भन्दा यसलाई तिमीले कालाजार भन्छ है।
कालाजार।
र भाइ यो जुन कालाजार छ नि हो, यति टक्क हेर्दा कतिचोटि सोधेको हुन्छ नि होइन। कालाजारलाई तिमीले अल्सो कल के पनि भन्छ भाइ, यसलाई भिसेरल लेसमानियासिस पनि भन्छ
डम फिभर।
मियासिस।
क्या भाइ, लेसमानियासिस पनि भन्छ है। र यसलाई तिमीले अल्सो कल के पनि भन्छौ भन त, that is dum dum fever है।
Dum
यसलाई डम डम के पनि भन्छ, फिभर पनि भन्छ है भाइ। यसलाई कालाजार, भिसेरल लेसमानियासिस अथवा डम डम फिभर पनि भन्छ है। र भाइ एउटा कुरो मैले भन्छु र त, अहिले भर्खर तिमीले जुन टिपानोसोमा पढ्यौ नि केटाकेटी हो, यसमा पनि त होस्ट हेर त मान्छे हुन्छ, अर्को कुनैमा बग हुन्छ, कुनैमा सेसेफ्लाई हुन्छ नि। र माइन्ड मेकअप गरेर राख भाइ, जाँचमा तिमीले नबिगार्ने है। यो जुन ट्राइपेनोसोमा भनेको डाइजेनेटिक प्यारासाइट भनेर चाहिँ दिमागमा राख्ने है। जस्तो कि यो अघि पढेको इन्टामोइबाहरू ती मोनोजेनेटिक भए होइन, र यो ट्राइपेनोसोमा भनेको डाइजेनेटिक छ, भेक्टर छ नि त, रोगलाई ट्रान्समिट गर्ने भेक्टर त पायो, कुनैमा सेसेफ्लाई, कुनैमा ट्याबनस स्पेसिस पायो, कुनैमा तिमीले बग पायो होइन। त्यसमा यो चाहिँ डाइजेनेटिक प्यारासाइट हो। अब यो तिमीले जुन लेसमानिया पढ्छौ नि भाइ, अब यो लेसमानिया पनि बकेदा के हुन्छ, डाइजेनेटिक नै हुन्छ है भाइ। यो पनि डाइजेनेटिक प्यारासाइट नै हो है, डाइजेनेटिक प्यारासाइट नै हो। यसको प्राइमरी भन्छ है भाइ, प्राइमरी ओर डेफिनेटिभ होस्ट भन्छ है। प्राइमरी ओर डेफिनेटिभ होस्ट भनेको कुन छ भाइ भन्नु त ल, मान्छे हुन्छ है, यस
Human.
डग
मान्छे हुन्छ, मान्छे हुन्छ। तर यसमा जो सेकेन्डरी छ नि केटाकेटी हो, सेकेन्डरी ओर इन्टरमिडिएट होस्ट छ नि, त्यो सेकेन्डरी ओर इन्टरमिडिएट होस्ट भनेको चाहिँ को हुन्छ र भन्नु त, को हुन्छ, SAND के भन्छ, स्यान्ड फ्लाई भन्छ क्या है।
Sandfly.
त्यो चाहिँ स्यान्ड फ्लाई पनि होइन। र यो जुन स्यान्ड फ्लाई छ नि होइन, अब फेरि बिराले के गर्छ, सधैँ स्यान्ड फ्लाई पढ्छ, जसमा साइन्टिफिक नेम राख्दैला है भाइहरू है। त्यो साइन्टिफिक नेम भनेको तिमी के भन्छ, फ्लेबोटोमस भन्छ हेर है, के भन्दो रहेछ? फ्लेबो के भन्दो रहेछ? टोमस है, फ्लेबोटोमस भन्छ हो। यो चाहिँ याद गरेर है भाइ, साइन्टिफिक नेम चाहिँ फ्लेबोटोमस भन्छ है, फ्लेबोटोमस है। ल अब एउटा कुरो म तिमीलाई देखाउँ, एउटा क्वेसन सोध्छु है भाइ, एउटा क्वेसन सोध्छु, यहाँ फ्याट्ट मलाई एन्सर देऊ त, एउटा क्वेसन तिमीलाई म सोधिहाल्छु है। सुन है भाइ, क्वेसनले के सोध्छु भने ध्यान दिएर सुन त, क्वेसनले के सोध्दो रहेछ भन्दा which of the following है, which of the following है is not a mosquito भनेको नै मस्क्युटो बर्न डिजिज। ल एउटा क्वेसन यस्तो सोधे है, which of the following is not a mosquito borne disease भने है, मस्क्युटो बर्न डिजिज है। ओके ल अप्सन एमा है, अप्सन एमा यहाँ है, जसलाई सोध्छु नि उसले भन्ने है भाइ, भिसरल लेसमानियासिस है, भिसरल लेसमानियासिस है। बीमा लिम्फ्याटिक है फिलारेसिस है, लिम्फ्याटिक फिलारेसिस है। सीमा तिमीलाई मैले राखिदिएको छु लिम्फ्याटिक फिलारेसिस, डीमा तिमीलाई मैले राखिदिएँ है म्यालिग्नेन्ट है, म्यालिग्नेन्ट है टर्सन के भन्छ मलेरिया है, म्यालिग्नेन्ट टर्सन के भन्छु मलेरिया है। र अप्सन डीमा तिमीलाई के राखिदिएको छ DENGUE dengue fever. ल बताउ त एन्सर के भयो? Which of the following is not a mosquito borne disease?
Visceral leishmaniasis.
सबै छ सर, यसमा सबै छ सर।
हाँ के अरे भाइ?
स्यान्डफ्लाई भनेको अर्कै हो।
सबै मस्किटोबाट हो त भाइ?
होइन
होइन नि त्यो त
होइन सर,
ओइ ओइ कान्छ, ओइ ओइ कान्छ, ओइ कान्छ, ओइ कान्छ। यहाँ र लिम्फेटिक फाइलेरियासिस है, एउटा कुरो याद गर, लिम्फेटिक फाइलेरियासिस भन्छ नि होइन, यसको जो भेक्टर छ नि भाइ, त्यो भेक्टरलाई फिमेल क्युलेक्स मस्किटो भन्छ। हेर, फिमेल क्युलेक्स मस्किटो। त्यसो भए यो भनेको मस्किटो बर्न डिजिज हो। मेलिग्नेन्ट टर्सन मलेरिया त यसको भेक्टरलाई तिमी के भन्छ? एनोफिलस। एनोफिलस ए मस्किटो न हो, मस्किटो कहाँबाट न मलेरिया हुन्छ केटाकेटी हो। अर्को डेङ्गु फिभर भन्छ नि होइन, यो के हो? यो भनेको एडिस मस्किटो। त्यसो भए त त्यो एडिस मस्किटो हो कि होइन? अन्तिममा आएको यो भेक्टर बर्न डिजिज हो, मतलब मस्किटो बर्न डिजिज हो। मेलिग्नेन्ट पनि मस्किटो बर्न डिजिज हो, डेङ्गु फिभर पनि मस्किटो बर्न डिजिज हो। तर भिसरल लेसमानिया त होइन नि त कान्छा, किनभने यसको भेक्टरको नाम के हो भने त स्यान्ड फ्लाई हो कि होइन? अब फ्लाई कहीँ मस्किटो त होइन नि कान्छा, बुझ्यो अब?
सर यो लिम्फेटिक फिलारियासिस भनेको हात्तीपाइले हो।
यस यस भाइ, लिम्फेटिक फाइलेरियासिस भनेको हात्तीपाइले हो। Yes, lymphatic filariasis is commonly called, यसलाई तिमीले एलिफेन्टियासिस पनि भन्छ क्या भाइ, बुझौ? एलिफेन्टियासिस पनि भन्छ, हात्तीपाइले रोग क्या। यसको तिनवटा नाम नबिर्सिने हेर है, यो पनि भाइ सुन न, यो पनि हल्का हेर है भाइ, यो पनि हल्का हेर्नुपर्छ, म पढाउँछु नि भाइ। निमाट हेलमेन्थिस मैले नि सबै फाइल मैले नै पढाउने क्या भाइ। निमाट हेलमेन्थिस न कोटाटसमा तिमीलाई नि म पढाइदिन्छु। निमाट हेलमेन्थिसमा तिमीलाई मैले एउटा कुरो के भन्छु यहाँ भाइ, एउटा कुरो भन्छु, यो पनि जाँचमा सोधेको क्वेसन के के भन्ने याद गर भन्दा लिम्फ्याटिक फाइलारियासिस, यसलाई एलिफेन्टियासिस पनि भन्छ है। यसलाई ब्यानक्रप्टियन के पनि भन्छ, फिभर, ब्यानक्रप्टियन सरी फाइलारियासिस, ठिक छ, ओके हो। लिम्फेटिक फाइलारियासिस अथवा एलिफेन्टियासिस अथवा ब्यानक्रप्टियन फाइलारियासिस है, कज्ड बाई, तर त यसको कजेटिभ एजेन्ट के भयो? हुचेरिया, के भन्छ? ब्यानक्रप्टी, हुचेरिया ब्यानक्रप्टी भन्छ नि होइन। बट ट्रान्समिटेड बाई, कसले ट्रान्समिट गर्छ केटाकेटी हो? अहिले भर्खर पढेको थियो नि होइन, ट्रान्समिटेड बाई फिमेल भन्छ क्युलेक्स मस्किटो है भाइ। अब त बुझ्नु नि भाइ, त्यो भनेको नै लिम्फेटिक फाइलेरियासिस भनेको नै त्यो चाहिँ हात्तीपाइले रोग हो होइन। कहिले कहिले फाइलेरियासिस मात्रै पनि लेखेको हुन्छ, त्यही हो, त्यो नझुकिने तिमी, फाइलेरियासिस मात्रै भनेर पनि कहिले कहिले लेखेको हुन्छ है। ल त्यो भनेको नै हात्तीपाइले रोग हो क्या। ल ल अघि पढेको हेर त, भिसेरल लेसमानियासिस लिम्फेटिक फाइलेरियासिस हो। यो फरक फरक डिजिज भयो, त्यसलाई माइन्ड मेकअप गरेर राख है। ल अब यस पछाडि सुन त, अब म तिमीलाई यो भने नि यति तिमीलाई मैले पढाएँ नि होइन, यति पढाएँ हेर त, यहाँ के पढाएँ भन्दा हेर है, लेसमानिया कजेटिभ एजेन्ट, मैले कजेटिभ एजेन्ट अफ कालाजार भने अर्को नाम दिएँ, तिनवटा नाम दिएँ रोगलाई। अनि डाइजेनेटिक भनेको छु, प्राइमरी मान्छे हुन्छ, सेकेन्डरी भनेको अथवा इन्टरमिडिएट होस्ट भनेको स्यान्डफ्लाई हो, मतलब डाइजेनेटिक प्रमाणित भयो। त्यसको साइन्टिफिक नेम, स्यान्डफ्लाईको साइन्टिफिक नेम फ्लेबोटोमस आर्जेन्टिपस हो है। ल अब त्यस पछाडि यसमा जो स्टेज हुन्छ नि होइन, हेर है, र यो जुन लेसमानिया भन्छ नि भाइ, यो लेसमानिया भनेको डाइमर्फिक हुन्छ है भाइ, यो चाहिँ डाइमर्फिक हुन्छ है। अघि तिमीले पढेको ट्रिपानोसोमा त्यो भनेको के थियो भाइ? पोलिमर्फिक थियो। पोलिमर्फिक थियो कि थिएन भन त, जसमा प्रोमेस्टिगोट, अमेस्टिगोट, क्राइथिडियल, मेटासाइक्लर भनेर पढाउने, त्यो भनेको चाहिँ पोलिमर्फिक थियो। तर लेसमानिया भनेको चाहिँ डाइमर्फिक हुन्छ है। ल भन त यसमा दुईटा स्टेज हुन्छ है, सेम। एउटा स्टेज भनेको प्रोमेस्टिगोट भन्छ है, प्रोमेस्टिगोट है भाइ। अब प्रोमेस्टिगोट मैले हेरेर त भाइ पकाएँ छिन्, मेरो अक्षर त बुझ्छु नि कान्छा, अक्षर त बुझ्छु नि होइन भाइ, अक्षर त बुझ्छु नि होइन सबैले। अब बानी पढ्छु नि के बुझिँदैन भाइ?
बुझिरह।
एउटा स्टेजलाई तिमी प्रोमेस्टिगोट भन्छ। प्रोमेस्टिगोटलाई अघि पढेको अर्सोकर लेप्टोमोनास फर्म है, लेप्टोमोनास पनि भन्छ, लेप्टोमोनास है। र अर्को स्टेज भनेको तिमी के भन्छौ? अमेस्टिगोट है, अमेस्टिगोट भन्छ है। अमेस्टिगोटलाई तिमी के पनि भन्छ? लेसमानियल फर्म है। यसलाई लेसमानियल, अघि पनि त यही स्टेज थियो नि भाइ। त्यसो भए कुन आज तिमीलाई थाहा भयो कि ट्राइप्यानोसोमा र लेसमानियामा दुईटा स्टेज कमन हुन्छन् है, दुईटा स्टेज कमन हुन्छन्, त्यो सब थाहा पाइरह होइन। र यो जुन प्रोमेस्टिगोट र अमेस्टिगोट भन्छ नि भाइ, यो चाहिँ इन्फेक्टिभ स्टेज भयो है भाइ, यो चाहिँ इन्फेक्टिभ स्टेज भयो। यहाँ चाहिँ अघि ट्रिप्यानोसोमामा के थियो भाइ? इन्फेक्टिभ को थियो? मेटा के अरे त्यो के थियो? मेटासाइकल है। यहाँ चाहिँ इन्फेक्टिभ प्रोमेस्टिगोट हुन्छ है यहाँ। अनि अमेस्टिगोट भनेको चाहिँ यो चाहिँ फिडिङ स्टेज हो है, फिडिङ स्टेज है। त्यसो एउटा कुरो याद गरेर केटाकेटी हो, इन्फेक्टिभ स्टेज जो छ नि होइन, जहिले पनि भाइ इन्फेक्टिभ स्टेज जहिले पनि कहाँ हुन्छ तिमीलाई थाहा छ? भेक्टरको बडीमा हुन्छ है। भेक्टर भनेको रोग सार्ने एजेन्टको बडीमा हुन्छ, पछि न मान्छेमा टोक्दा आउने हो है, पछि न मान्छेलाई टोक्दा आउने हो। हेर त जस्तो कि स्यान्ड फ्लाईको सलिभरी ग्ल्यान्डमा प्रोमेस्टिगोट स्टेज हुन्छ, अनि न मान्छेमा टोक्दाखेरि मान्छेमा प्रोमेस्टिगोट आयो, जहिले पनि यो भेक्टरको बडीमा हुन्छ, पछि टोक्दाखेरि हामीमा आउने हो नि। तर अमेस्टिगोट भनेको जहिले पनि कसमा हुन्छ न त? यो ह्युमन होस्टमा हुन्छ, यो चाहिँ ह्युमन होस्टमा क्या। अब तिमी आफै भन त, अब तिमीले बिर्स्यौ ला ला को चाहिँ मान्छेमा हुने अमेस्टिगोट पो मान्छेको शरीरमा छ कि प्रोमेस्टिगोट पो मान्छेको शरीरमा छ भनेर बिर्स्यो भने अमेस्टिगोटलाई नेपालीमा आमा भनेर सम्झिने, आमा। ल भन त आमा भने बित्तिकै मान्छेको आमा, तर एमेस्टिगोट फिडिङ स्टेज आइहाल्छ क्या भाइ। बुझ्यो? अब मैले सम्झने तरिका सिकाएको बुझ्यो भाइ? मैले सम्झने तरिका सिकाएको बुझ्यो भाइ? अमेस्टिगोट आमा, आमा भनेको सम्झ हाम्रो आमा, मान्छे आमा, त्यसो भए मान्छेको शरीरमा बस्ने त्यो को भयो? फिडिङ स्टेज भयो है। अनि उतातिर के अरे लामखुट्टेको सलिभरी ग्ल्यान्डमा हुने त्यो को भयो? इन्फेक्टिभ भयो, पछि टोक्दाखेरि मान्छेमा आउने हो है। हो यो कन्सेप्ट है भाइ। ऊ त्यहाँ पनि त त्यही हो है, प्लाज्मोडियममा पनि पढ्यौ, के अरे स्पोरोजोइट लामखुट्टेको सलिभरी ग्ल्यान्डमा छ, पछि टोक्दाखेरि मान्छेमा आउँछ, त्यो इन्फेक्टिभ स्टेज हो भनेर तिमीले पढ्यौ। ल अब हामीले यसको बारेमा भोलि पढाउँ। अब लोकेसनहरू पनि भन्नुपर्छ भाइ, लोकेसन कहाँ हुन्छ त्यो भनौँला। अब आज यति नै पढ्ने, आज यति नै पढ्ने, लोकेसन भयो, कन्टिन्यू पढाएको।
Thank you sir.
Thank you sir.
ल भाइ ल,
धेरै डिप भयो होइन सर?
के अरे भाइ?
Sir, sir excuse me sir.
धेरै के भयो अरे कान्छा? धेरै
Sir excuse me sir.
भन त भाइ, यहाँ एकजना भाइले पहिला भन्नु धेरै के भनिरहेको थियो एकजना भाइले, मैले बुझिहालेँ।
धेरै डिप भयो भन्दै थियो।
धेरै डिप भयो, ल धेरै डिप। ल अब यति यति इन्फेक्टिभ मात्रै भन्नु ल। अब योभन्दा धेरै नजाने तपाईँ। भन भाइ।
Okay sir.
Sir sir मैले भर्खर 2 दिन भयो के जोइन गरेको, अनि प्लाज्मोडियम भन्दा ठ्याक्कै अगाडि के के पढाउनु भयो हजुरले सर र
भन्नुहोस्। ओ मेरो भाइ, ओ मेरो काले, ओ मेरो मुटुको टुक्रा, सुन त, तिमीलाई म एउटा कुरो के भन्छु भने मैले धेरै टपिक लगेको छुइनँ। मैले चाहिँ के गर्छु भने भाइ, पहिला कमन इन्ट्रान्सले डिटेल स्टडी के के को पढा भनेको छ, कमन इन्ट्रान्सले अब डिटेल स्टडी के को पढा भनेको छ, प्लाज्मोडियमको डिटेल स्टडी पढा भनेको छ है। अर्को फेरिटिमा भनेको त्यसको डिटेल स्टडी पढा भनेको छ। अर्को कमन इन्ट्रान्सले फ्रगको डिटेल स्टडी पढा भनेको हो कि होइन? हो। पहिला हामीले डिटेल स्टडी पढिरहेछौँ है भाइ। अब डिटेल स्टडी प्लाज्मोडियमबाट सुरु गरेँ, जब तपाईँ यो सबै डिटेल स्टडी सकिन्छ नि भाइ, अनि म सर प्रोटोजोआबाट अप टु कोर्डाटासम्म सर जेनरल क्यारेक्टर, क्लासिफिकेसन र इक्जाम्पल पढ्छौँ। अब सिलेबस बुझ्यौ भाइ? बुझ्यौ?
सर प्लाज्मोडियम भन्दा अगाडिको क्लासेसहरू चाहिँ भएको छैन यो
भएको छैन। हामीले सुरु गरेको नै पहिला डिटेल। यस यस भाइ, स्यान्ड फ्लाईको साइन्टिफिक नेम फ्लेबोटोमस आर्जेन्टिपस। अघि पनि त मैले आर्जेन्टिपस भनेकै थिएँ नि त। फ्लेबोटोमस आर्जेन्टिपस स्यान्ड फ्लाईको साइन्टिफिक नेम हो। सेसे फ्लाईको गोलोसिना पालपालिस हो। ल अब एकचोटि सर सुन्नु भाइ, अब एकचोटि सर सम्झिने अनि बिदा है भाइ, एकचोटि सर सम्झिने अनि बिदा। सर के के पढ्यो? इन्टामोइबा हिस्टोलाइटिका हामीले पढ्यौँ, यसबाट कज हुने डिजिजलाई एमिबियासिस भन्छ। इन्टामोइबा जिन्जिभालिस गिजामा हुन्छ, यसले कुनै डिजिज कज गर्दैन, पाइरिया एग्राभेट गर्छ। पाइरिया भनेको इन्फ्लामेसन हो, त्यसलाई बढाउने काम गर्छ। ओके, इन्टामोइबा कोलाई यो पनि के हुन्छ, नन प्याथोजेनिक हुन्छ, यसले पनि कुनै डिजिज कज गर्दैन। गुड। त्यस पछाडि हामीले पढ्यौँ ट्राइपानोसोमा। ट्राइपानोसोमामा चारवटा स्पेसिस हुन्छ, लोकेसन ब्लड, लिम्फ हुँदै स्प्लेन हुँदै लास्टमा सेन्ट्रल नर्भस सिस्टमको सेरेब्रोस्पाइनल फ्लुइडमा गएर बस्छ। ठिक छ। ट्राइपानोसोमामा हामीले के भन्यौँ, इन्फेक्टिभ स्टेज साइकल र फिडिङ स्टेज भनेको अमेस्टिगोट, त्यसलाई लेस्मानियल पनि भन्यौँ। त्यति पढ्ने, ठिक छ। अनि अर्को लेस्मानिया डोनोभेनी भन्छ, कालाजारको कजेटिभ एजेन्ट हो, त्यो डाइजेनेटिक भयो। प्राइमरी मान्छे, सेकेन्डरी स्यान्डफ्लाई, स्यान्डफ्लाईको साइन्टिफिक नेम फ्लेबोटोमस आर्जेन्टिपस हो। यसको इन्फेक्टिभ स्टेज प्रोमेस्टिगोट हो भने फिडिङ स्टेज अमेस्टिगोट हो। यति पढ्ने काम यति। ओके ओके भाइ, खोइ ओके भनेको।
फ्रग तपाईँले पढाउनु।
अब बाई बाई गरौँ कि भाइ?
सर हजुर भोलि पढाउनुहुन्छ।
Sir.
के पढ्ने हामी?
Bye bye sir.
ल।